करियर है।
हेलो हजुर।
सबैलाई मेरो नमस्कार। इन्टरनेसनल भेटनरी स्टुडेन्ट्स एसोसिएसन आइभिएसए पखलेवाद्वारा आयोजित यस रेबिज विक सेलिब्रेसन 2020को एक हप्ते लामो भर्चुअल प्रोग्राममा आज हामी छैठौँ दिनमा छौँ र लाइभ प्रोग्रामको अन्तिम दिनमा आइपुगेका छौँ। र यसमा हामीलाई Rotaract Club of Lumbini Siddharthnagar as a co-organizer, Himalayan sorry Alliance Against AMR as a medical partner र सपोर्टर्समा हुनुहुन्छ NVA Province Number 5, Himalayan Animal Rescue Trust, HEART, Young Professionals for Agricultural Development, YPR Nepal र स्नेहास केयर। र आजको यस लाइभ पोडकास्टमा सबैलाई स्वागत छ। म पेमा शेर्पा, हाल आइभिएसए पखलेवाको ट्रेजर र यस लाइभ पोडकास्टमा तपाईँको होस्ट। र आज हामी रेबिजसँगै सम्बन्धित रहेर केही कुराकानी गर्न जाँदैछौँ र यसमा हामीलाई साथ दिँदै हुनुहुन्छ डाक्टर टिकाराम खनाल। उहाँ अहिले त्रिभुवन युनिभर्सिटीमा भेटनरी प्याथोलोजी विषय लिएर स्नातकोत्तर अध्ययनरत हुनुहुन्छ र कोटेश्वर स्थित भ्याली एनिमल क्लिनिकमा एज अ भेटनरी क्लिनिसियन पनि कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब तपाईँलाई यस पोडकास्टमा।
धन्यवाद।
अनि डाक्टर साहब, आज हाम्रो छलफलको कन्टेक्स्ट अब भोलि 14 विश्व रेबिज दिवस पनि हो र यसै सम्बन्धी जनचेतना पनि फैलिन्छ र त्यसका साथै हामीले रेबिज उन्मूलनमा केही हदमा भए पनि टेवा पुग्छ भन्ने अभिप्रायका साथ हामीले यो छलफल आज गर्न जाँदैछौँ। र डाक्टर साहब, रेबिज भनेको के हो त खासमा, अनि यो हामी सबैको जनस्वास्थ्यको लागि किन चिन्ताको विषय बनेको छ, यसबारे जानकारी गराइदिनु न।
हजुर, धन्यवाद यहाँहरूलाई। मलाई आफ्नो रेबिजको बारेमा केही शब्द राख्न दिनुभएको यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हजुर, विश्व अहिले कोभिड-19को महामारी जुधिरहेको बेलामा रेबिजको पनि आफ्नो छुट्टै एउटा महत्त्वपूर्ण भूमिका रहेको छ। यसबारे सोच्नुपर्ने हुन्छ हामी सबैले यो बेलामा। रेबिज रोग भनेको एउटा सङ्क्रमित जनावरहरूबाट मानिसमा सर्ने अत्यन्तै प्राणघातक रोग हो, जसले मानिस र सङ्क्रमित जनावर दुवैमा आफ्नो छुट्टै किसिमको लक्षणहरू देखाउने गर्दछ। जुन रोगले स्नायु प्रणालीमा असर गर्ने भएको कारणले गर्दाखेरिमा यसको लक्षणहरू अत्यन्तै भयावह रहेका छन्। यसले गर्दाखेरि र यसको कुनै पनि उपचार नभएको कारणले गर्दाखेरि यो अत्यन्तै चिन्ताको विषय हो, जसको चाहिँ कुनै पनि उपचार छैन तर रोकथाम चाहिँ रहेको छ। जसले गर्दाखेरि तपाईँहरूले गर्नुभएको कार्यक्रम यसरी रेबिज सप्ताह जुन मनाउन गइराख्नु भएको छ त्यसले अत्यन्तै भूमिका खेलिरहेको हुन्छ। साथै विश्वभरि नै यसको उन्मूलनको बारेमा सबैको ध्यान आकर्षण गरिएको छ। 0/30 भन्ने एउटा मूल नाराका साथ जुन अहिले डब्लुएचओले ल्याएको छ आफ्नो प्रोग्रामहरू, जसले गर्दा अत्यन्तै चिन्ताको विषय रहेको छ। र साथै नेपालमा समेत रेबिज रोग चाहिँ एउटा विषाणुद्वारा लाग्ने, जुन मुख्य गरेर रेब्डोभ्यारिडी फ्यामिलीको लाइसा भाइरसको क्यानाइन बायोटाइपको मुख्य गरी नेपालमा देखिने एक किसिमको रोग, जुन चाहिँ नेपाललाई डब्लुएचओले एउटा इन्डेमिक भनेर घोषणा गरेको छ, रेबिज इन्डेमिक। साथसाथै नेपालमा नेग्लेक्टेड ट्रपिकल डिजिज भनेर समेत यसलाई चाहिँ वर्णन गरिएको छ। नेपालको एपिडेमियोलोजी एन्ड डिजिज कन्ट्रोल डिपार्टमेन्टले यसलाई चाहिँ नेग्लेक्टेड ट्रपिकल डिजिज भनेर पनि राखेको छ। साथै नेपालमा रहेका जनसङ्ख्याहरूका आधी जनसङ्ख्या, तराईमा रहने सम्पूर्ण जनसङ्ख्याहरू यो रोगको उच्च जोखिममा रहेका छन् भने पहाडी भेगमा रहने 1/4 जनसङ्ख्याहरू चाहिँ मध्य जोखिममा रहेका छन्। जसले गर्दा विश्वमा प्रत्येक वर्ष हाराहारी 60,000 मानिसको मृत्यु रेबिज रोगले हुने गर्दछ। जस अन्तर्गत करिब 15 मिनटमा प्रत्येक व्यक्तिको मृत्यु चाहिँ एउटा रेबिजको कारणले गर्दा हुने गर्दछ, जसमा चाहिँ विश्वभरमा 95% रेबिज रोगको कारण भनेको सङ्क्रमित कुकुरको टोकाइबाट हुने गर्दछ। र साथै नेपाल जस्तो इन्डेमिक अर्थात् रैथाने देशमा चाहिँ करिब 99% चाहिँ रेबिजको कारण कुकुरको नै टोकाइरहेको भनेर डब्लुएचओले पुष्टि गरेको छ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ यसको अत्यन्तै भूमिका रहेको छ र अत्यन्तै चिन्ताको विषय बनेको छ। र नेपालमा समेत कम्ती वर्षमा करिब 100देखि 150 जना मान्छे र हाराहारी 2074-75मा इडिसिडीले निकालेको रिपोर्ट अनुसार 32 जना मान्छेको मृत्यु भएको थियो, जस अन्तर्गत करिब 36,000 मान्छे जनावरको टोकाइमा 93% कुकुरको टोकाइको गर्दा भएको थियो। र साथै करिब 3 लाख भ्याक्सिनहरू रेबिज विरुद्धको खोप पोस्ट एक्सपोजरमा युज भएको छ, जसले गर्दाखेरि रेबिजको नेपालमा कन्टेक्स्टमा अहिले हेर्दाखेरिमा अत्यन्तै चिन्ताको विषय रहेको छ, जसले सरकारले विभिन्न स्ट्राटेजिक प्लानहरू ल्याउँदै गरेको छ र 0/30 पनि नेपालमा लागू भइरहेको छ, कार्यक्रममा चलिरहेको छ। जसले गर्दाखेरिमा चाहिँ कुकुरको टोकाइबाट हुने मान्छेको मृत्यु जिरो गरौँ भन्ने मूल नाराका साथ जुन डब्लुएचओले ग्लोबल स्ट्राटेजी अप्नाएको छ त्यसलाई पनि नेपालले फलो गरिरहेको छ। त्यसले गर्दा नेपालको कन्टेक्स्टमा रेबिज अत्यन्तै चिन्ताको विषय रहेको छ।
हजुर डाक्टर साहब, हजुरले पनि भनिहाल्नुभयो रेबिज रोग लागिसकेपछि यसको केही पनि उपयुक्त उपचार छँदै छैन र त्यसैले रेबिज विरुद्ध सबैले अब अग्रसर भएर लाग्न, यसको रोकथामको लागि आफ्नो पाइला चाल्न धेरै जरुरी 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 पनि देखिन्छ। र यसको रोकथाम र नियन्त्रणको लागि चाहिँ हामीले के के गर्न सकिन्छ भनेर यसबारे पनि थोरै बताइदिनु न।
हजुर, धन्यवाद यो प्रश्नको लागि। एकदमै रेबिज रोगको उपचार छैन, तर यसबाट बच्न चाहिँ सकिन्छ हामीले। जसरी डब्लुएचओले 0/30 भन्ने नाराको लागि तिनवटा पिलरहरू उठाएको छ यसको रोकथामको लागि। जुन कुकुरको टोकाइबाट मुख्य गरी उसले कुकुरको टोकाइबाट हुने रेबिजको अन्त्य गऱ्यौँ भने रेबिज आफै पनि कम हुन्छ भन्ने जुन सोचले गर्दाखेरिमा ल्याएको छ, जसमा चाहिँ त्यसले गर्दाखेरि सबभन्दा पहिलो भूमिका भनेको जनचेतनाको रहेको हुन्छ यसको रोकथामको लागि। जसरी तपाईँहरूले गरिराख्नु भएको छ अहिले क्याम्पेनमा, यसमा चाहिँ प्रत्येकमा डग ओनरहरूले भ्याक्सिन लगाउनुपर्छ, टोकाइबाट कसरी बच्नुपर्छ भन्ने कुरा जनचेतना एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। विशेष गरी जसरी मृत्यु हुने मान्छेमा चाहिँ 40% मान्छेहरू चाहिँ 15 वर्षभन्दा मुनिका रहेका बालबच्चाहरू रहेका हुन्छ। भनेपछि कुकुरहरूको टोकाइमा मुख्य भूमिका भनेको बच्चाहरूलाई बढिरहेको छ। त्यसले गर्दाखेरि विशेष गरी बालबालिकाहरूलाई उनीहरूको शिक्षामै कुकुरको टोकाइबाट कसरी बच्ने, कुकुरले टोकिहाल्यो भने कसरी त्यसको उपचार गर्ने, कसरी आफू बच्ने भन्ने कुराहरू चाहिँ उहाँहरूलाई, उहाँहरूको बुवा आमा प्यारेन्ट्सहरूलाई, प्राइभेट सेक्टरहरूलाई र यसरी प्र्याक्टिस गर्ने तपाईँहरू भेटनेरियनहरूलाई पनि, सरकारी गभर्मेन्टल अफिसरहरू सबैजनाहरूले र जनचेतनाको मुख्य भूमिका खेल्नुपर्छ र सबैलाई दिनुपर्छ, जसबाट चाहिँ हामी चाहिँ भ्याक्सिन लगाएको कुकुरहरूले टोक्यो भने अलिकति त्यसको रिस्क कम हुने, साथसाथै हामीलाई कुकुरहरूले टोकेमा अथवा अरू जङ्गली जनावर टोकेमा त्यसबाट कसरी बच्न सकिन्छ भन्ने ज्ञान भयो भने तुरुन्तै त्यसको लागि हामीले पाइला चाल्न सकिन्छ। हजुर, त्यसको लागि चाहिँ हामीले र अर्को कुरा भनेको चाहिँ हामीले गर्न सक्ने भनेको पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस कसरी गर्ने त? अनि त्यसको सबै जनताको पहुँचमा हुन पर्यो पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस। यदि जङ्गली जनावर अथवा कुकुरहरूले टोकिहाल्यो भने सबै जनावरले सजिलैसँग within 24 hour of bite, अर्थात् 24 घन्टा टोकेको 24 घन्टाकै भित्रमा चाहिँ उनीहरू भ्याक्सिनको पहुँचमा हुन पर्यो, सबैको त्यसको लागि सक्षम पनि हुन पर्यो। र त्यसरी हामीले सबैको पहुँच र सक्षममा पोस्ट एक्सपोजर बनाउन सकियो भने एकदमै टोकाइबाट लाग्ने रोग एकदम कम गर्न सकिन्छ। र तेस्रो कुरा रहेको भनेको चाहिँ यिनीहरूको इपिडेमियोलोजिकल साइकललाई ब्रेक गर्ने, अर्थात् वान हेल्थको एप्रोचमा काम गर्ने भनेको यसरी रेबिज रोक्नको लागि कुनै पनि एउटा मात्रै संस्था लागेर यसमा उपयुक्त छैन। त्यसको लागि वान हेल्थ एप्रोच अत्यन्तै जरुरी हुन्छ, जसमा चाहिँ ह्युमन हेल्थको डिपार्टमेन्ट, भेटनेरी डिपार्टमेन्ट, प्राइभेट सेक्टरहरू सबै र लोकल गभर्मेन्ट्सहरू सबैजना एक भएर जसको लागि त्यसमा चाहिँ लोकल गभर्मेन्टदेखि लिएर इम्प्लिमेन्टेसन गर्ने, प्लानिङ बनाउने मिनिस्ट्री लेभलसम्म सम्पूर्ण क्षेत्र एकजुट भएर काम गर्न लागि भने सजिलैसँग हुन्छ। जसको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मास डग भ्याक्सिनेसन गर्न सकियो। जसरी कुनै पनि कार्यक्रम देखाउनको लागि देशभरि रहेको जनसङ्ख्याको कुल कुकुरको जनसङ्ख्याको 10% भ्याक्सिन गरेर केही पनि हुनेवाला छैन। त्यसमा कार्यक्रम त हुन्छ तर केही पनि हुनेवाला छैन। त्यसको लागि उच्च जोखिम भएका क्षेत्रहरू कुन छ? जस्तै नेपालमा 20वटा तराईका 20वटा जिल्लाहरू अत्यन्तै उच्च जोखिममा रहेका छन्। ती जिल्लामा कति कुकुरहरू रहेका छन् त, कुन ठाउँमा कति आउटब्रेक भयो रिपोर्टिङ गरेर त्यहाँ भएको जनसङ्ख्याको कम्तीमा पनि 70देखि 80% कुकुरलाई भ्याक्सिन लगाउन सकियो भने आफैमा पनि एउटा ट्रान्समिसन साइकल ब्रेक हुने गर्दछ, जसबाट चाहिँ कुकुरबाट मान्छेमा सर्न सक्ने रेबिज चाहिँ अन्त्य गर्न सकिनेछ। यसरी यी तिनवटा कुरालाई ध्यानमा दियौँ भने हामीले रेबिजलाई एउटा प्लान योजनाबद्ध रूपमा अगाडि बढाएर निर्मूल पार्न सकिन्छ। र नेपाल जसरी विभिन्न देश युरोपका, अमेरिकाका विभिन्न देशहरूमा चाहिँ युरोप इराडिकेट भइसकेको छ, जस्तै एसियामा पनि जापानबाट इराडिकेट भइसकेको छ। नेपालमा चाहिँ जङ्गली जनावरमा चाहिँ गाह्रो छ, किनभने जङ्गली जनावरहरूको तिनीहरूमा रेबिजको बारेमा अझ रिपोर्टिङहरू नभएको हुनसक्छ, तिनीहरूलाई रेस्ट्रिक्सन छैन, क्लोज रेस्ट्रिक्सन छैन। त्यसरी जङ्गली जनावरहरूलाई ओरलमा भ्याक्सिनेसनको युज गरिन्छ, त्यो चाहिँ अलिकति गाह्रै कुरा भए पनि कुकुरहरूमा मास डग भ्याक्सिनेसन र तिनीहरूको जनसङ्ख्यालाई म्यानेजमेन्ट गर्न सकियो भने नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा पनि रेबिजको रोकथाम गर्न सकिन्छ, त्यसलाई अत्यन्तै न्यून बनाउन सकिन्छ भन्ने मलाई लाग्दछ यो विषयमा।
हजुर डाक्टर साहब, त्यसो भए हामीले अब यो तीन कुराहरूमा ध्यान दिनु पर्यो। अब जनचेतना अनि टोकेको 24 घन्टामा पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस लगाउने, त्यसको अब पिपीको पनि पहुँच बढाउनु पर्यो होइन। अनि त्यस पछाडि चाहिँ वान हेल्थ एप्रोचको लागि चाहिँ सबै सरकारी तथा गैर सरकारी संस्था चाहिँ एकजुट भएर मास भ्याक्सिनेसन त्यो पनि उच्च जोखिमको एरियाजहरूमा गएर चाहिँ रिपोर्टिङको धेरै आवश्यक देखिँदो रहेछ। र डाक्टर साहब, रेबिजबारे तपाईँको आफ्नो फिल्ड एक्सपिरियन्सहरू के कस्ता छन्, हामीलाई सेयर गरिदिनु।
हजुर, म अहिले कार्यरत एउटा भ्याली एनिमल क्लिनिक कोटेश्वरमा अवस्थित एउटा पेट हस्पिटलमा छु, जहाँ चाहिँ लगभग करिब वर्षमा 3 देखि 5 वटा जनावरहरू, पेट एनिमल्सहरू, विशेष गरी भ्याक्सिन नलगाएका यङ एजका कुकुरहरू चाहिँ समस्या, यो रेबिजको समस्याको लिएर वर्षेनी आउने गर्दछन्। र जसमा ओनरहरू जुन भ्याक्सिन नलाउनु भएका र स्ट्रिट डगहरू, जसमा दया लाग्ने मान्छेहरूले चाहिँ लिएर आउने गर्नुहुन्छ, उहाँहरूले के समस्या भनेर ल्याउनुहुन्छ भन्दाखेरि घाँटीमा केही अड्काएको छ भनेर उसले जिब्रो बाहिर निकालेर र्याल काटिरहेको अवस्थामा केही अड्काएको जस्तो शङ्का मानेर उहाँहरूले ल्याउनुहुन्छ। र यहाँ गर्दाखेरि त्यसको केही पनि नरहेको र त्यसमा चाहिँ हाइन्ड क्वार्टरहरू प्यारालाइसिस भएको, ड्रप ज कन्डिसनहरू र्याल काट्ने, त्यस्तोलाई चाहिँ हामीले रेबिजको शङ्का गरेर उहाँहरूसँग दुईवटा अप्सन हुन्छ। यदि त्यस्तो अप्सन भएको कन्डिसनमा चाहिँ कि त्यसलाई युथेनेसिया गर्नु पर्यो, उसको रेकर्ड के छ, उसलाई कुकुरले टोकेको छ कि छैन बुझ्ने, भ्याक्सिनेसन हिस्ट्री के छ, र त्यसो दुवैमा पोजिटिभ पाइयो भने उसलाई चाहिँ युथेनेसिया गरेर पोस्टमार्टम डायग्नोसिसको लागि त्रिपुरेश्वर पठाउने गर्दछौँ। र कतिपय क्लाइन्टहरूले, अनरहरूले चाहिँ यो कुरालाई मान्नु हुँदैन। उहाँहरूले चाहिँ होइन ठिक छ, मर्छ भने आफै मरोस् भनेर उहाँहरूले चाहिँ उहाँहरूलाई यसरी आइसोलेसनमा राख्नुहोस्, क्लोज रेस्ट्रिक्सनमा राख्नुहोस्, केजभित्र राख्नुहोस्, तपाईँहरू पनि सुरक्षित हुनुहोस् भनेर गर्दाखेरिमा कति कुकुरहरू चाहिँ लक्षण देखाएको 10 दिनभित्रमा मर्ने गरेपछि चेक गर्दा पनि पोजिटिभ पाएको देखिन्छन्। जसले गर्दाखेरि भ्याक्सिन नलगाएका र बाटाका विशेष गरी यङ एजका कुकुरहरूमा चाहिँ काठमाडौँमा रेबिज देखिरहेको छ, जसको लागि चाहिँ अब कतिजनाहरूले त रिपोर्टिङ पनि गरिदिनुहुन्न यसमा, किनभने त्रिपुरेश्वर लैजानु भयो भने बल्ल रिपोर्टिङ हुन्छ त्यसको पोजिटिभ केसेस भयो भनेर, नत्र भने मऱ्यो यत्तिकै उहाँहरूले काटिदिनुहुन्छ। त्यसले गर्दाखेरि रिपोर्टिङ पनि हुँदैन। र रिपोर्टिङ भए अनुसार नै हाम्रै क्लिनिकबाट पनि कम्तीमा 3 देखि 5 वटा केसहरू चाहिँ त्रिपुरेश्वरबाट पोजिटिभ भएको वर्षेनी पाइरहेकै हुन्छ। त्यसमा जस उच्च जोखिममा चाहिँ छ केसहरू आइरहेका हुन्छन्।
हजुर डाक्टर साहब, अनि मानौ अब कुनै कुकुर या बिरालोलाई चाहिँ अब रेबिज रोग लाग्यो भनेर हामीले कसरी चाहिँ अब थाहा पाउने, अब प्रमुख लक्षणहरू चाहिँ के के देखिन्छन्, के भन्नुहुन्छ यसमा तपाईँ?
हजुर, जसरी कुनै पनि शङ्कास्पद जनावरमा विशेष गरी कुकुर र बिरालोमा चाहिँ लगभग उसले स्नायु प्रणाली असर गर्दा उस्तै उस्तै लक्षण देखिन्छन् कुकुर बिरालोमा, तर बिरालोमा चाहिँ अलिकति फ्युरियस टाइपको अलिकति बढी हुने गरेर अलिकति फरक हुन्छ, तर कुकुर र बिरालोमा लगभग उस्तै उस्तै लक्षण देखिन्छ। तर लक्षणभन्दा पहिले पनि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरिमा त्यसमा चाहिँ भ्याक्सिनेसनको रेकर्ड के छ र अन्य जनावरले टोकेको हिस्ट्री छ कि छैन भन्ने कुरा, यी दुईटा कुरा चाहिँ हामीले पहिला कन्फर्म गर्नु। सबैलाई थाहा नहुन सक्छ, तर त्यो हिस्ट्री छ कि छैन त, कतै घाउहरू छ कि छैन त, ती कुराहरू हामीले बुझ्नुपर्ने हुँदछ। जसले गर्दाखेरि र साथै लक्षणको कुरा गर्दाखेरि विशेष गरी दुई किसिमको लक्षणहरू देखिने गर्दछ। र एक किसिमको भनेको फ्युरियस फर्म भन्छ, जसले गर्दा हामीले भनिन्छ उत्तेजित किसिमको, जसमा चाहिँ जनावरहरू चाहिँ अत्यन्तै उत्तेजित हुने, मालिकले भनेको नमान्ने, बाटामा देख्नुभयो भने कुकुरहरू यता र उता हिँडेको हिँडै गर्ने, उसले जे पायो त्यसैलाई हिँडेको मुभिङ अब्जेक्टहरूलाई टोक्न खोज्ने, उसमा चाहिँ एग्रेसिभ हुने, जसरी उसले जिस्काउँदा अथवा नजिस्काउँदा पनि जनावरहरूलाई अथवा कुदिरहेको गाडीहरूलाई टोक्न खोज्ने त्यस्तो देखाउने गर्दछ। र बिस्तारै ऊ एक्साइटेड हुँदै जान्छ, यता र उता डुलेको डुलै गर्ने, त्यस्तो हुँदै गएपछि अझै हामीले निहालेर हेर्दै जाँदाखेरिमा उसको आँखाहरूको पिपल्सहरू डाइलेटेड भएको त्यस्तो कन्डिसनहरू आउँछ। र बिस्तारै उसको चाहिँ जहरू ह्याङ्गिङ हुने, किनभने विशेष गरेर ल्यारिङ्गियल र थ्रोट मसलहरूको प्यारालाइसिस हुने गर्छ, जसले गर्दाखेरि ड्रप ज कन्डिसन हुन्छ, जिब्रो बाहिर निकाल्ने, जसले गर्दा कन्टिन्युस सेलिभेसन भइरहेको हुन्छ, यसमा चाहिँ ड्रुलिङ अफ सेलिभा भइरहेको हुन्छ। र विशेष गरी पछाडितिर पार्ट हाइन्ड क्वार्टरबाट प्यारालाइसिस सुरु हुँदै गएर एसेन्डिङ प्यारालाइसिस भएर अगाडितिर प्यारालाइसिस भएर जान्छ। र यो लक्षण देखाएको कुकुर र बिरालो कम्तीमा 7 दिनभित्रमा उनीहरूको मृत्यु हुने गर्दछ। र मुख्य लक्षण भनेको फ्युरियस फर्म चाहिँ अत्यन्तै देखिने गर्दछ, जुन चाहिँ पछि बिस्तारै उ गरेर प्यारालाइटिक फर्ममा चेन्ज पनि हुनसक्छ अथवा फ्युरियस फर्ममै रहेर डेथ पनि हुनसक्छ। र अर्को भनेको चाहिँ प्यारालाइटिक फर्ममा चाहिँ उत्तेजित किसिमको लक्षण देखिँदैन, तर सुरुमै उसको प्यारालाइटिक फर्महरू देखिने गर्दछ, जसमा चाहिँ ड्रप ज कन्डिसन्सहरू हुने, भोकल कर्ड प्यारालाइसिस हुन्छ, जसले गर्दाखेरि उसको आवाज जुन हुन्छ अलिकति खस्रो किसिमको, जुन एउटा पिच साउन्ड निकाल्न सक्दैन उसले, भुक्न पनि उसलाई गाह्रो भएको हुन्छ, उसले पानी खान खोजिरहेको हुन्छ। जसरी मान्छेहरूमा चाहिँ उसले पानीदेखि डराउने हुन्छ, तर त्यस्तो लक्षण चाहिँ देखिँदैन कुकुरहरूमा चाहिँ। उसको चाहिँ थ्रोटको मसल्सहरू र चाहिँ ल्यारिङ्गियल मसल्सहरू चाहिँ प्यारालाइसिस भएको कारणले गर्दाखेरिमा उसले पानीहरू निल्न खोजिरहेको हुन्छ, तर निल्न सक्दैन उसले चाहिँ, अनेबल टु स्वालो फुड्सहरू, उसको एपेटाइट चाहिँ बिस्तारै कम हुँदै जान्छ, तर तुरुन्तै कम चाहिँ हुँदैन। लेटर स्टेजमा चाहिँ भोकहरू पनि मर्दै जाने हुन्छ र पछिल्लो अवस्थामा गएपछि प्यारालाइटिक फर्ममा गएपछि उसको डेथ 2 देखि 3 दिनमा चाहिँ मृत्यु हुने गर्दछ प्यारालाइटिक फर्ममा। र कुनैमा चाहिँ सुरुमै प्यारालाइटिक फर्म हुन्छ र विदिन 7 डेजसम्म डेथ हुनसक्छ। त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जस्तै हामीले कुनै बाटामा कुकुरहरू देख्दाखेरिमा चाहिँ ड्रप कन्डिसन छ, र्याल कन्टिन्युस चुहाइरहेको छ, एग्रेसिभ नेचरको छ, उसले चाहिँ हामीले भनेको नमान्ने, मुकुरिरहेको। र अर्को एउटा मुख्य कुरा भनेको चाहिँ कुकुरहरू चाहिँ कस्तो हुन्छ भने उनीहरूले काल्पनिक रूपमा चाहिँ केही कुराहरूलाई चाहिँ काल्पनिक रूपमा उडिरहेको कुराहरू भनेर चाहिँ झिँगाहरू भनेर टोक्न खोज्ने गर्दछन्। तिनीहरूले केही पनि हुँदैन तर उनीहरूले चाहिँ काल्पनिक रूपमा उडिरहेको कुरा छोप्न खोजेर टोक्न खोज्ने र एग्रेसिभ नेचर भएको कारणले गर्दाखेरि हामीले यदि त्यसलाई केजहरूमा राख्यौँ भने केजबाट निस्किन खोजेर कन्टिन्युस टोकेको टोकै गर्दाखेरि अगाडिको दाँतहरू झरेको त्यस्तो देख्न सक्छौँ र यी लक्षणहरूबाट हामीलाई कन्फर्म चाहिँ हुन्छ। तर हामीले चाहिँ अब डायग्नोसिस गर्नको लागि चाहिँ एन्टिमोर्टम डायग्नोसिस चाहिँ छैन नेपालमा, जुन ह्युमनमा चाहिँ छ, मान्छेमा चाहिँ र्यालहरूबाट त्यसको चाहिँ भाइरसको न्युक्लिक एसिड डायग्नोसिस गर्ने छ, तर नेपालमा जनावरहरूमा त्यो सुविधा छैन। त्यसले गर्दाखेरि उनीहरूको मृत्यु पश्चात चाहिँ उनीहरूको दिमागबाट चाहिँ ब्रेनबाट चाहिँ स्मियर बनाएर नेग्री बडी छ कि छैन भनेर कन्फर्म गर्ने गरिन्छ चाहिँ त्रिपुरेश्वर नेसनल भ्याक्सिन प्रोडक्सन ल्याबोरेटरीमा हुने गर्दछ। र यसरी मृत्यु लक्षण देखाएको 10 दिनभित्र मृत्यु हुने र त्यसपछि चाहिँ त्यसको पोस्टमार्टम गरेर मात्रै हामीले चाहिँ यसलाई रेबिज भनेर ढुक्क साथ भन्न सक्छौँ। तर लक्षणबाट पनि यसको चाहिँ डायग्नोसिस गर्न सकिनेछ। हिस्ट्री र डग बाइटको अरू कुनै जनावर टोकेको हिस्ट्री पनि छ र यो लक्षण देखायो भने हामीले चाहिँ रेबिज हो भनेर बुझ्न सक्छौँ।
हजुर डाक्टर साहब, अनि त्यो लक्षणहरू देखिन चाहिँ कति समय लाग्छ यसबारे पनि थोरै बताइदिनु न।
एकदमै राम्रो कुरा। यसमा चाहिँ कस्तो हुन्छ भन्नुभयो भने जसरी कुकुर र बिरालोमा चाहिँ लक्षण भनेको अलिकति सानो हुन्छ। विशेष गरी गरेर 15 देखि 60 दिनमा कुकुरको टोकाइ कुन ठाउँमा टोकेछ भन्ने कुरा हुन्छ त्यसमा पनि, तर विशेष गरेर 15 देखि 60 दिनमा उनीहरूले लक्षण देखाउन थाल्दछन् र कुनै कुकुरहरूले चाहिँ एकदमै मिनिमम भनेको 7 डेज, विदिन 7 डेजमा पनि लक्षण देखिएको छ। त्यसले गर्दाखेरिमा चाहिँ उनीहरूको आफ्नै एउटा इन्क्युबेसन पिरियड रहेको हुन्छ कुन ठाउँमा टोकेको छ भनेर। तर कुकुर बिरालोमा विशेष गरेर 15 देखि 60 दिनमा चाहिँ लक्षणहरू देखा पर्ने गर्छ। जसरी मान्छेमा चाहिँ मिनिमम तपाईँको 1 हप्तादेखि 1 वर्षसम्म हुनसक्छ भनिन्छ। त्यसले गर्दा एभरेजमा 2 देखि 3 महिना भनिन्छ हामीले त्यसमा एभरेजमा चाहिँ भन्दाखेरिमा। तर कुकुर बिरालोमा चाहिँ अलिकति छोटो हुने गर्दछ। कुकुरको टोकाइको पश्चात उनीहरू एभरेजमा 15 देखि 60 दिनमा तिनीहरू लक्षण देखाउन सक्दछ। तर अरू जनावरहरू डोमेस्टिकेटेड एनिमल्सहरू अरूमा चाहिँ यसको पनि फरक रहेको छ, लक्षण पनि फरक रहेको छ। जसरी कुकुर बिरालोहरू लक्षण देखाएको 10 दिनभित्र मृत्यु हुन्छ भनिन्छ हामीले, त्यस्तै अरू डोमेस्टिक एनिमल जस्तै गाई भैँसी, भेडा बाख्राहरू, सुँगुरहरू, घोडाहरू तिनीहरूमा चाहिँ अलिकति लामो हुनसक्छ। टोकाइको 6 महिनासम्म हामीले वेट गर्नुपर्ने हुनसक्छ, तिनीहरूको अब्जर्भेसन गर्नुपर्ने हुनसक्छ, किनभने तिनीहरूलाई भ्याक्सिनेसन गरेको हुँदैन। त्यसले गर्दाखेरि 6 महिनासम्म पनि तिनीहरूलाई क्लोज अब्जर्भेसनमा राख्ने, टोकाइ पश्चात रेबिज एनिमलको टोकाइ पश्चात त्यसमा चाहिँ राख्ने हुनसक्छ र लक्षण देखाएको 10 दिनभित्रैमा तिनीहरूको पनि मृत्यु हुन्छ भन्ने चाहिँ हुँदैन। तर कुकुर बिरालोमा चाहिँ लक्षण देखाएको 10 दिनभित्रमै मृत्यु हुने गर्दछ र विशेष गरी एभरेजमा चाहिँ 15 देखि 60 दिनमा चाहिँ रेबिज लागेको कुकुरले टोकेमा अथवा रेबिज लागेको कुनै जनावरले कुकुर अथवा बिरालो टोकेमा त्यसमा 15 देखि 60 दिनमा चाहिँ लक्षणहरू देखा पर्न सक्दछ।
डाक्टर साहब, तपाईँले पनि भनिहाल्नु भएन, अब कुकुरले कुनै पनि अब टोक्ने कुकुर या बिरालोलाई चाहिँ अब 10 दिनसम्म पनि निगरानीमा राख्ने जस्तो कुराहरू सल्लाह दिएको पाइन्छ, तर त्यो अन्तरालमा चाहिँ के घाउको उपचार नगरी बस्नु ठिक हो कि होइन, यसबारे के भन्नुहुन्छ?
हजुर, एकदमै एकदमै यो चाहिँ हेर्नुहोस् अहिले कस्तो छ भन्नुहुन्छ भने डब्लुएचओले आफ्नो एउटा छुट्टै इम्युनाइजेसन प्रोटोकल निकालेको छ पोस्ट एक्सपोजरको लागि, जुन पहिलाभन्दा भिन्नै फरक छ। अहिले छोटो समयको र थोरै मात्रामा भ्याक्सिन जुन युज गर्न मान्छेहरूमा बनाएको कारणले गर्दाखेरिमा जसरी पहिला एक डोज भ्याक्सिनले एकजनालाई हुन्थ्यो भने अहिले त्यसले एक डोजले चाहिँ 2 देखि 3 जनालाई पुगेछ। त्यसले गर्दा डब्लुएचओको रिकमेन्डेसन अनुसार चाहिँ कुकुरले टोकेकै दिनमा उसको आफ्नो 3टा श्रेणीहरू बनाएको छ डब्लुएचओको रिकमेन्डेसनले। 3टा श्रेणीको म त्यसमा पनि कुरा गरौँला। अहिले 3टा श्रेणीको फरक फरक टोकाइ छ र यसको चाहिँ लक्षण कुकुरहरूको टोकेको कुकुरले लक्षण देखायो भने उसको लक्षण देखाएको मृत्यु हुने टाइम भनेको 10 दिनसम्म निगरानीमा राख्न चाहिँ सकियो हामीले, तर हामीले पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस नगरिकन बस्न चाहिँ सकिएन। किन भन्नुहुन्छ भने डब्लुएचओको रिकमेन्डेसन अनुसार मानिसमा टोकेको दिन अर्थात् 0 डे, त्यसपछि टोकेको दिनदेखि चौथो दिन थर्ड डे र सातौँ दिन अथवा सेभेन्थ डे, 0, 3 र 7 डेमा चाहिँ हामीले भ्याक्सिनेसन गर्नुपर्ने हुनेछ। हातको दुवै साइडतिर इन्ट्राडर्मल भ्याक्सिन युज गरिन्छ जसमा चाहिँ टोटल एकचोटिमा 0.6 ml भ्याक्सिनले कम्प्लिट सेड्युल पुग्छ र 7 दिनभित्रमै भ्याक्सिनेसन पनि कम्प्लिट हुन्छ र जनावरलाई निगरानीमा चाहिँ राख्न सकियो। ऊ मर्छ, उसको मृत्यु हुन्छ या हुँदैन भनेर हामी ढुक्क भइयो। त्यसले गर्दाखेरिमा 7 दिनमा हाम्रो चाहिँ भ्याक्सिनेसन कम्प्लिट भयो, तर उनीहरूलाई निगरानीमा चाहिँ राख्न सकियो र निगरानीमा राखे भन्दैमा भ्याक्सिन नलाइकन बस्न चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि।
हजुर, अनि हामीले त्यसो भए चाहिँ कस्तो कस्तो अवस्थामा यो आफ्नो पाल्तु कुकुरहरूलाई, अब कुनै पनि जनावरलाई चाहिँ रेबिज विरुद्धको खोप चाहिँ कस्तो अवस्थामा दिन सकिन्छ त?
हजुर, रेबिज विरुद्धको खोप नेपाल एक त इन्डेमिक रेबिजको इन्डेमिक कन्डिसनमा रहेको छ, जसले गर्दाखेरिमा रेबिज विरुद्धको खोप कुकुर र बिरालोलाई चाहिँ दिनुपर्ने अत्यन्तै आवश्यकता हुन्छ। र यसको खोप कसरी दिने भन्ने कुरा चाहिँ कस्तो हुन्छ, उनीहरूको आमामा डिपेन्ड गर्दछ। यदि उनीहरूको आमामा चाहिँ भ्याक्सिनेसन, रेगुलर भ्याक्सिनेसन गरिएको छ, म्याटर्नल एन्टिबोडी बच्चाहरूमा आएको छ भने 3 महिनासम्म उनीहरू चाहिँ आमाबाटै आएको एन्टिबोडीबाट प्रिभेन्सनमा हुन्छन्, तिनीहरू ढुक्क हुन्छन्। तर स्ट्रिट डगहरू जुन हुन्छ बाटोमा उनीहरूलाई भ्याक्सिनेसन गरेको हुँदैन उनीहरूको आमाहरू, उनीहरूलाई चाहिँ 3 महिनासम्म कुर्नु त्यति उपयुक्त हुँदैन। त्यसले गर्दाखेरि स्ट्रिट डगको पप्पीहरू तपाईँले कसैले लिनुभएको छ भने त्यसलाई 2 महिनाको उमेरमा चाहिँ फर्स्ट भ्याक्सिन दिने। यदि आमालाई रेगुलर भ्याक्सिनेसन लगाइएको छ त्यस्तो कन्डिसनमा पप्पीहरूलाई अथवा किटनहरूलाई चाहिँ 3 महिनाको उमेरमा भ्याक्सिनेसन दिन सकिन्छ। र त्यसपछि पहिलो भ्याक्सिन दिएकोमा चाहिँ फर्स्ट बुस्टर डोज 1 महिना पश्चात दिने र प्रत्येक वर्षमा एकचोटि भ्याक्सिन लगाउनु पर्ने हुन्छ। भ्याक्सिनको कुरामा कस्तो छ भन्नुहुन्छ भने इम्युनिटी उसले 3 वर्षसम्म दिन सक्दछ भ्याक्सिनले, त्यसको इम्युनिटी। तर नेपाल इन्डेमिक कन्डिसन भएको कारणले गर्दाखेरिमा प्रत्येक वर्ष नै लगाउनु पर्छ भनेर चाहिँ रिकमेन्ड गरिएको छ, डब्लुएचओले रिकमेन्ड गरेको छ। त्यसले गर्दाखेरिमा कुकुर बिरालोहरूमा चाहिँ यदि आमालाई भ्याक्सिन लगाइएको छैन भने 2 महिनाको उमेरमा स्टार्ट गर्ने, यदि आमाहरूलाई चाहिँ रेगुलर भ्याक्सिनेसन गरिएको छ भने 3 महिनाको उमेर भ्याक्सिन गरेर फर्स्ट बुस्टर 1 महिनाको दिएपछि प्रत्येक वर्ष नै भ्याक्सिन चाहिँ रिपिट गर्नुपर्दछ। यसरी तिनीहरूलाई लगाउन सकिन्छ।
त्यसो भए चाहिँ स्ट्रिट डग 2 महिनाबाट नै खोप लगाउन चाहिँ स्टार्ट गरे हुने रहेछ, होइन?
हजुर, त्यसरी आमालाई यदि भ्याक्सिनेसन गरेको छ, हिस्ट्री छ भने 3 महिना, यदि कन्फ्युजन भयो छैन जस्तो लाग्यो भने स्ट्रिट डगहरूलाई चाहिँ 2 महिनाकै उमेरबाट स्टार्ट गर्न सकिन्छ।
हजुर, अनि अब यो रेबिज विरुद्धको खोप लिइरहेको अवस्थामा चाहिँ अब दिन नहुने अब औषधिहरू या खानाहरू त्यस्तो केही छन् त?
हजुर, यसमा रेबिजको भ्याक्सिन चाहिँ अत्यन्तै सेफ रहेको छ। यसको चाहिँ जनावरहरूमा, विशेष गरी जनावरहरूमा एलर्जिक रिएक्सन भनेको 1 in million भनेर कुरो आउँछ, एकदमै सेफ रहेको छ त्यसमा चाहिँ। र भ्याक्सिनेसन दिँदै गर्दाखेरिमा पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस गर्दै गर्दाखेरिमा पनि जसरी हामीले एन्टिबायोटिकहरू खान हुन्छ, कुनै पनि घाउहरूमा त्यसको लोकल ट्रिटमेन्ट गर्ने कुरादेखि लिएर एन्टिबायोटिकहरू खान मिल्ने कुराहरूमा खुवाउन मिल्छ, त्यसको रिएक्सन छैन। पोस्ट एक्सपोजरमा कुनै पनि ड्रगले त्यस्तै रिएक्सन गर्छ भनेर रिपोर्टेड गरिएको छैन। तर यदि हामी अब भेटनेरी मान्छेहरू अथवा रिलेटेड रिस्कमा जो रिस्कमा हुनुहुन्छ उहाँहरूले चाहिँ प्री एक्सपोजर गर्दाखेरिमा चाहिँ एन्टिबायोटिकहरू नलिएको बेलामा भ्याक्सिनेसन गर्नु उपयुक्त हुन्छ भनेर कतै रिपोर्टिङ गरिएको पाइन्छ। त्यसले गर्दाखेरि यो भ्याक्सिन लिइरहेको अवस्थामा चाहिँ यसरी हामीले खानै नहुने औषधिहरू त्यसरी भनिएको चाहिँ छैन। तर हामीले आफ्नो सेफ्टीको लागि प्री एक्सपोजर लिइरहेको बेलामा चाहिँ एन्टिबायोटिकहरू नलिएको राम्रो भनेर रिपोर्टिङ गरिएको छ त्यसमा चाहिँ कतै।
हजुर डाक्टर साहब, त्यसो भए केही पनि ठोस तथ्याङ्क चाहिँ छैन, अब लिनुहुन्न भनेर चाहिँ त्यस्तो केही पनि छैन, तर सकेसम्म
हजुर प्रेग्नेन्टलाई पनि लगाउन सकिन्छ, किनभने यो ब्रेस्ट फिडिङदेखि लिएर प्रेग्नेन्ट एनिमललाई पनि रेबिज भ्याक्सिन दिन परेको अवस्थामा दिन मिल्छ। यदि डग बाइटको पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस लगाउन पर्यो भने उहाँहरूलाई समेत भ्याक्सिनेसन दिन सकिन्छ भनेर सेफ छ एकदम, यो भ्याक्सिन अत्यन्तै सेफ रहेको छ।
हजुर डाक्टर साहब, अनि डाक्टर साहब, मानौ हामीले अब कुनै जनावरमा अब एक प्रकारको रेबिज खोप प्रयोग गरिरहेका छौँ र अब त्यो खोपको अब दोस्रो र तेस्रो खोप चाहिँ हामीले दिन छुटायौँ भने यस्तो अवस्थामा के खोपको किसिम र खोप दिने विधिमा केही परिवर्तन आउँछ कि आउँदैन?
हजुर, यस्तो छ हेर्नुहोस्, अब हामीले विशेष गरी कुरा गर्दाखेरिमा पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिसको कुरा गरौँ। यसमा जसरी कुकुरहरूको टोकाइ नै रहेको छ, रेबिज लागेकै जनावरबाट टोकाइ भएको अवस्थामा मानिसमा अघि भनेअनुसार 0, 3 र 7 डेजमा दुवै हातमा चाहिँ इन्ट्राडर्मल भ्याक्सिनेसन लाउनु पर्ने हुँदछ यसरी। र त्यसरीमा चाहिँ यदि घाउ लागेकै छ, रगतहरू गएकै कन्डिसन छ, त्यस्तो बेलामा चाहिँ रेबिज इम्युनोग्लोबुलिन पनि इन्फिल्ट्रेट गर्नुपर्ने हुँदछ घाउमा चाहिँ उसको क्याटेगोरी अनुसार श्रेणी 3 अन्तर्गत। जसरी श्रेणी 2मा चाहिँ के छ भन्यो भने रेबिजको टोकाइमा चाहिँ खस त्यसले खोस्रेको मात्रै रगतहरू नआएको कन्डिसनमा, जसमा चाहिँ घाउको लोकल ट्रिटमेन्ट र पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस लगाए मात्रै पुग्दछ। तर रेबिजको टोकाइमा चाहिँ विभिन्न ठाउँमा मल्टिपल साइटमा टोकाइरहेको छ र घाउबाट रगतहरू बगेको घाउको कन्डिसन त्यस्तो छ भने चाहिँ त्यसमा चाहिँ घाउको लोकल ट्रिटमेन्ट पनि गर्नु पर्यो, पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस पनि गर्नु पर्यो र रेबिज इम्युनोग्लोबुलिनको युज पनि गर्नु पर्यो। र त्यो रेबिज इम्युनोग्लोबुलिनको युज भनेको चाहिँ टोकेको 7 दिनभित्रमा गर्नु, अर्थात् फर्स्ट भ्याक्सिन लगाएको 7 दिनभित्रमा गर्नुपर्दछ भनेर भनिएको छ। किनभने त्यो इम्युनोग्लोबुलिनले उसको शरीरले बनाउने एन्टिबडी प्रोडक्सनलाई स्लो गराइदिन्छ, जसले गर्दाखेरि फर्स्ट भ्याक्सिनेसन भएको 7 दिनभित्रमै रेबिज इम्युनोग्लोबुलिन लगाउनु पर्ने हुँदछ। जसरी 0, 3, 7 डेज लगाउनेमा मानव कुनै मानिसमा टोकेकोमा चाहिँ उहाँले थर्ड डेमा बिर्सिनु भयो, थर्ड डेमा बिर्सिएर एकैचोटि छैठौँ डेमा जानुभयो, सिक्स डेमा चाहिँ उहाँ फेरि भ्याक्सिन लाउनको लागि जानुभयो। यदि घाउहरू छ भने त्यो कन्डिसनमा चाहिँ सिक्स डेमा पनि हामीले सेकेन्ड डोज लगाइदिने, त्यसमा चाहिँ इम्युनोग्लोबुलिनको पनि युज गर्ने र सिक्स डेमा लगाएपछि थर्ड डोज भनेको फोर्थ दिनको, अर्थात् हाम्रो 0, 3, 7मा चाहिँ जति दिनको ग्याप छ त्यति दिन ग्याप पछाडि तेस्रो लगाउनु, अर्थात् छैठौँ दिनमा सेकेन्ड डोज लगाइयो भने थर्ड डोज भनेको 10औँ दिनमा थर्ड डोज लगाउनु पर्ने हुँदछ मान्छेको केसमा। तर यदि ऊ चाहिँ 7 दिनभन्दा लामो समयमा आएको छ अथवा उसको फर्स्ट भ्याक्सिन लगायो एकैचोटि मानव 10औँ दिनमा ऊ चाहिँ फेरि रिपोर्टिङ गर्यो कि मलाई टोकेको कुकुर चाहिँ मर्यो, यस्तो भयो, अब मैले के गरौँ भनेर आयो भने त्यस्तो केसमा चाहिँ के गर्नु पर्दछ भन्दाखेरिमा ऊ आएकै दिनदेखि फेरि नयाँ भ्याक्सिन स्टार्ट गर्नुपर्ने हुँदछ। भनेको त्यही दिनदेखि 0, 3, 7 लगाउनु, किनभने रेबिज लागेको कन्फर्म भएको छ, कुकुर मरेको अवस्थामा छ त्यो केसमा, र यदि घाउ ठिक भइसकेको अवस्था छ भने पनि त्यो ठाउँमा चाहिँ इम्युनोग्लोबुलिनको युज गर्नै पर्ने देखिन्छ त्यसमा चाहिँ। त्यो रहेको कुरा मान्छेको पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस हो। र त्यसै गरी जनावरमा पनि आफ्नो एउटा छुट्टै पोस्ट एक्सपोजर प्रोफाइलेक्सिसको नियम रहेको छ। विशेष गरी कुकुर बिरालोमा चाहिँ यदि भ्याक्सिन नलगाइएको कुनै पनि डोमेस्टिक एनिमल्स होस् अथवा कुकुर बिरालोमा चाहिँ रेबिज लागेको कुकुरले, कन्फर्म रेबिज लागेको कुकुरले टोकेको छ भने त्यसलाई उपचार नगरिकन मृत्यु गर्नु अत्यन्तै उपयुक्त हुन्छ भनेर युएसडिएले पनि भनेको छ, वाइले पनि त्यसमा कुरा गरेको छ। किनभने कुनै पनि जनावरमा चाहिँ हामीले भ्याक्सिन लगाएर यसलाई प्रिभेन्ट गर्न सकिन्छ भन्ने छैन। यदि त्यो जनावर चाहिँ भ्याक्सिनेटेड छ, प्री एक्सपोजर भ्याक्सिनेटेड छ, उसको भ्याक्सिन चाहिँ रेगुलर छ, त्यस्तो कन्डिसनमा चाहिँ उसलाई ट्रिटमेन्ट अगाडि बढाउन सकिन्छ। र यदि अनरले मान्नु भएन, युथेनेसिया गर्न मान्नु भएन भने त्यस्तो कन्डिसनमा के गर्ने भन्दाखेरिमा भ्याक्सिन लगाएको जनावरमा छ भने चाहिँ हामीले गर्ने भनेको एउटै ट्रिटमेन्ट हो, 0, 3, 7, 14, 28 र 90 डेज गरेर कम्प्लिटमा 6वटा भ्याक्सिन, पोस्ट एक्सपोजर भ्याक्सिन जुन नेपालमा पनि उपयुक्त छ जनावरहरूको लागि, रक्षा ऱ्याप भनेर, अभय ऱ्यापहरू भनेर भ्याक्सिनहरू पाइन्छ मार्केटमा, सबक्युटेनियस र इन्ट्रामस्कुलर दिन सकिन्छ। जनावरलाई 90 डेजसम्म छैठौँ भ्याक्सिन लगाउने र भ्याक्सिन लगाएको जनावरलाई चाहिँ मिनिमम पनि 45 दिनसम्म अब्जर्भेसनमा राख्नुपर्ने हुन्छ। मिनिमम पनि नलागेको कुनै पनि डोमेस्टिक एनिमल होस् अथवा कुकुर बिरालो छ भने त्यसलाई चाहिँ 6 महिनासम्म क्लोज रेस्ट्रिक्सनमा राखेर हेरिराख्नु, अब्जर्भेसनमा राखेर हेरिराख्नु पर्दछ। र उनीहरूलाई चाहिँ मार्केटमा छोड्नुभन्दा पहिले पनि 1 महिना पहिले उनीहरूलाई भ्याक्सिनेसन गरेकै हुनुपर्दछ। त्यसले गर्दाखेरिमा चाहिँ कुनै भ्याक्सिन छुट्यो, मानौँ हामीले जनावरहरूलाई 0मा लगायौँ, 3मा, 7मा लगायौँ र 14मा पनि लगाउन बिर्सियौँ, 28मा पनि लगाउन बिर्सियौँ भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले भ्याक्सिनलाई चाहिँ उसको टोकेको जनावरको कन्डिसन के छ हेरेर बुझेर, घाउको कन्डिसन कस्तो छ, ठिक भएको छ कि छैन, के छ, सबै कुरा बुझेर कन्डिसन अनुसार चाहिँ सुरुदेखि स्टार्ट गर्नुपर्ने हुनसक्छ अथवा त्यसैलाई कन्टिन्यू गरेर रिपिट गर्नुपर्ने पनि हुनसक्छ। र नेपालमा चाहिँ इम्युनोग्लोबुलिनको रूपमा चाहिँ नेसनल भ्याक्सिन प्रोडक्सन ल्याबोरेटरीले चाहिँ बनाउने गर्दछ, हाइपर इम्युन सेरमहरू जनावरहरूको लागि पनि बनाउने गर्दछ, अत्यन्तै आउटब्रेक भएकै रिपोर्ट गरेकै ठाउँमा लगाउनै पर्ने केसहरूमा। तर जनावरहरूमा चाहिँ सब उपयुक्त माध्यम भनेको चाहिँ युथेनेसिया एउटा अत्यन्तै उपयुक्त माध्यम हो। रोग लागेका अथवा त्यसरी संसर्गमा रेबिज रोग लागेका जनावरको संसर्गमा आएका मध्ये र अर्को भनेको रोग लाग्नुभन्दा पहिले नै भ्याक्सिनेसन गर्नु अत्यन्तै उपयुक्त हुँदछ।
हजुर डाक्टर साहब, हजुरले भर्खरै मानिस र कुकुरहरू दुवैमा चाहिँ अब त्यस्तो केसमा चाहिँ दुवैलाई जोडेर चाहिँ हामीलाई बताइदिनु भयो के गर्न सकिन्छ खोपहरू छुटेको अवस्थामा, होइन? अनि जनावरले टोकेको अवस्थामा त्यो घाउ हुन्छ नि, अब त्यो घाउको उपचार चाहिँ कसरी गर्ने र त्यो जनावरले टोकेको घाउमा चाहिँ गर्न हुने र नहुने कुराहरू चाहिँ के के छन्, त्यसबारेमा पनि अलि थोरै प्रकाश पारिदिनु।
एकदम एकदमै जनचेतनामा सबभन्दा महत्त्वपूर्ण भूमिका यसैको रहेको छ, किनभने सबैले पोस्ट एक्सपोजर प्रोफाइलेक्सिसको लागि भ्याक्सिन लाउन तुरुन्तै जान सक्नु हुँदैन, जसले गर्दाखेरि लोकल ट्रिटमेन्ट, घाउको लोकल ट्रिटमेन्ट चाहिँ आफै गर्न सक्नुहुन्छ। डब्लुएचओको अनुसार श्रेणी 2 र श्रेणी 3 का घाउहरूलाई तुरुन्तै जति सक्दो चाँडो तुरुन्तै लोकल ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। घाउलाई चाहिँ कम्तीमा पनि 15 मिनटसम्म साबुन पानी अथवा साबुन भएन भने सरफले मजाले पानीले मिचेर सफा गर्ने र यति गर्दाखेरि घाउ सफा गर्दाखेरिमा चाहिँ उसको 50% भाइरसहरू चाहिँ त्यो ठाउँबाट हटेर जान्छ भनिएको छ। यसमा चाहिँ साबुन पानी अथवा सरफ पानी र त्यसमा चाहिँ त्यति गरिसकेपछि कुनै पनि एन्टिसेप्टिक, भाइरोसाइडल एन्टिसेप्टिक जस्तै पोभिडिन आयोडिन अथवा 70% इथाइल अल्कोहल स्पिरिटहरू हामीले युज गर्न सक्दछौँ। त्यसरी त्यो घाउलाई चाहिँ सफा गर्ने र गर्नै नहुने चिज भनेको चाहिँ त्यो घाउलाई चाहिँ सफा नगरिकन ब्यान्डेजिङहरू गरेर कभर गरेर राख्नु हुँदैन, किनभने तिनीहरूको सेलिभामा, कुकुरको सेलिभामा एक किसिमको इन्जाइम पाइन्छ हाइलोडिनेज भन्ने, जसले चाहिँ त्यो घाउमा वरिपरि मसलहरूलाई ड्यामेज गर्ने सक्ने क्षमता रहेको हुन्छ। र यसरी हामीले सफा गर्दाखेरिमा त्यो इन्जाइमहरू नष्ट हुने, त्यसमा त्यसले गर्दा उसको प्रभाव अलिकति कम देखिने गर्दछ घाउलाई। त्यसले गर्दा तुरुन्तै लोकल ट्रिटमेन्ट गर्ने घाउलाई, त्यसपछि त्यसलाई चाहिँ खुल्ला राखेर घाउलाई माथिबाट चाहिँ एन्टिसेप्टिक युज गरेर जति सक्दो चाँडो भ्याक्सिनेसनको लागि, पोस्ट एक्सपोजर भ्याक्सिनेसनको लागि लिएर जाने। र त्यसपछि त्यसलाई चाहिँ घाउलाई हेरेको कन्डिसनमा चाहिँ कस्तो छ घाउ, यदि चाहिँ ठुलो घाउको कन्डिसनमा त्यसलाई सुचरिङ गर्नै पर्नेछ, सकेसम्म चाहिँ सुचरिङ गर्नु हुँदैन, तर एकदमै ब्लिडिङ भएको कारणले गर्दाखेरि सुचरिङ गर्नै पर्ने कन्डिसनमा छ भने पनि त्यसलाई चाहिँ पहिला त्यो घाउमा रेबिज इम्युनोग्लोबुलिन इन्फिल्ट्रेट गरेर, त्यसको आफ्नै डोज रेटहरू हुन्छ मान्छेमा जनावरमा, त्यसलाई चाहिँ इन्फिल्ट्रेट गरेर घाउलाई चाहिँ केही घन्टा त्यसरी छोडेर मात्र त्यसलाई सुचरिङ गर्न सकिन्छ। र सुचर गर्दाखेरिमा मिनिमम घाउमा चोटपटक लाग्ने गरेको मिनिमम सुचर मेटेरियल युज गरेर लुज सुचर गर्ने र त्यसपछि त्यसरी घाउ ठिक भइसकेपछि त्यसमा चाहिँ एन्टिबायोटिकहरू चलाउने, पेनकिलरहरू चलाउने, टिटानसको भ्याक्सिन लगाउने छुट्टै र रेबिजको आफ्नो भ्याक्सिन पनि लगाउने, जुन हामीले घाउमै इन्फिल्ट्रेट गरेर इम्युनोग्लोबुलिन हालेका छौँ त्यसरी घाउ सुचर गरिसकेपछि 2 हप्तापछि मात्रै हामीले चाहिँ त्यसलाई राम्ररी कस्मेटिक पर्पजको लागि राम्रो देखाउनको लागि 2 हप्तापछि मात्रै हामी त्यसलाई सुचर गर्न सकिन्छ। त्यसले गर्दाखेरि घाउमा गर्नै नहुने चिज भनेको त्यसलाई चाहिँ ब्यान्डेजिङ अथवा कभरिङ गर्नु भएन, जति सक्दो चाँडो सफा गर्नु पर्यो र तुरुन्तै भ्याक्सिनेसन लगाउन लैजानु पर्यो र सकेसम्म सुचरको प्रयोग गर्नु भएन।
हजुर डाक्टर साहब, त्यसो भए चाहिँ अब जसले चाहिँ अब यो पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस यो खोप लाउन सक्दैनन् तिनीहरूले चाहिँ त्यो घाउको चाहिँ अब 15 मिनटसम्म चाहिँ तिनीहरूले साबुन पानीले भए पनि धोए, साबुन पानीले पखाले भने पनि त्यसले धेरै मद्दत गर्ने रहेछ है, अनि ब्यान्डेजहरू पनि लाउनु भएन।
हजुर एकदमै।
हजुर, अनि यस्तो रेबिज रोग सङ्क्रमित जनावरहरूको दुध र दुधजन्य पदार्थ र त्यस्तै मासुहरू यस्तो खाएमा कि रेबिज सर्छ त?
हजुर, नेपालमा चाहिँ डोमेस्टिक एनिमलमा गाई, भैँसी, भेडा, बाख्राहरूमा रेबिजहरू देखिरहेको हुन्छ, आउटब्रेक भइरहेको हुन्छ त्यसमा, जसले गर्दाखेरि तिनीहरूको संसर्गमा हामी जसले पाल्नुभएको छ उहाँहरूले चाहिँ त्यसको आफ्नो छुट्टै लक्षणहरू रहेको हुन्छ। गाई भैँसीहरू देखाउने लक्षणमा पनि एग्रेसिभ किसिमको, दुधहरू घटाउने, खानाहरू नखाने, त्यस्तो किसिमको लक्षणहरू आफ्नै लक्षणहरू छ। जसले सबैमा कमन भनेको चाहिँ उनीहरूले चाहिँ जिब्रो तलको ह्याङ गर्ने र सेलिभेसन, जिब्रो बाहिर निकालेर सेलिभेसन चाहिँ सबै जनावरमा आउँछ त्यस्तो किसिमको लक्षण। र यसरी रेबिज लागेको हामीलाई थाहा भयो, तर तिनीहरूको हामीले चाहिँ दुध खाएको छौँ अथवा हामीले मासु खाएको छौँ भने त्यसमा चाहिँ खाँदैमा, किनभने हामीले जनरली दुधहरूलाई उमालेर मासुहरू पकाएर खान्छौँ, त्यसले गर्दाखेरि भाइरस मर्ने भएको कारणले गर्दाखेरिमा हामीलाई त्यसरी अहिलेसम्म चाहिँ मानिसमा दुध अथवा त्यसको मासु खाएर आउटब्रेक भएको रिपोर्टिङ भएको छैन। तर त्यसमा हामी के ढुक्क हुनुपर्दछ भन्दाखेरिमा यदि हामीले त्यस्तो संसर्गित भएकोमा जनावरको दुध चाहिँ हामीले काँचै खाएको छ कि छैन, मासुहरू काँचै खाएको छ कि छैन, र विशेष गरेर स्लटर हाउसमा चाहिँ त्यस्तो सङ्क्रमित जनावरको चाहिँ मासु काट्दाखेरिमा, किनभने ब्रेनमा, स्पाइनल कर्डमा, सेलिभरी ग्ल्यान्डमा त्यो भाइरसहरू रहने गर्दछ र त्यसरी मासु काट्दाखेरिमा यदि हाम्रो हातमा घाउहरू भएको, त्यसरी गर्दाखेरि हाम्रो स्किनको एपिथेलियल घाउहरू छ भने त्यस्तो कन्डिसनमा चाहिँ लाग्न सक्दछ। त्यसले गर्दाखेरि हामी चाहिँ ढुक्क हुनुपर्दछ कि हामी त्यसमा छ कि छैन त्यस्तो कन्डिसन। अहिलेसम्म रिपोर्टिङ भएको चाहिँ छैन, तर हामी के कुरामा ढुक्क हुन पर्यो भन्दाखेरिमा त्यस्तो रोग लागेको जनावरको दुध हामीले उमालेर खाएको छौँ कि छैन। किनभने दुधमा जसरी यो भाइरस चाहिँ ब्लडमा पाइँदैन भनेर कन्फर्म छ, किनभने नर्भस टिस्युमा हुने गर्दछ, तर यो भाइरस चाहिँ दुधमा पाइन्छ भनेर पनि रिपोर्टिङ गरिएको छ। र मासु भन्नाले चाहिँ विशेष गरी नर्भ टिस्युमा हुने हो र मासुमा न्युरोनहरू नर्भ टिस्युहरू हुने गर्दछ, साथसाथै ब्रेन अघि भन्यो भने स्पाइनल कर्ड यी कुराहरूमा पनि भाइरस प्रेजेन्स हुने गर्दछ। र त्यस्तो भाइरस काट्दाखेरि विशेष गरी स्लटर हाउसमा चाहिँ मान्छेहरू पनि उपयुक्त प्रोटेक्टिभ सामानहरू लगाएर, हातमा ग्लोभ्सहरू लगाएर मात्र काट्ने गर्नु पर्यो। र यदि आफू त्यसमा ढुक्क छैन भने चाहिँ पोस्ट एक्सपोजरको लागि कुरा अगाडि बढाउनु पर्दछ। तर नेपालमा अहिलेसम्म अथवा विश्वमै पनि अहिलेसम्म यसमा रिपोर्टिङ गरिएको छैन यी कुराहरूमा। त्यसले गर्दाखेरि पोस्ट एक्सपोजर लगाउनु चाहिँ पर्दैन, तर आफू चाहिँ यो दुईवटा कुरामा चाहिँ ढुक्क हुनु पर्यो कि आफूले उसको काँचो दुधहरू खाएको छैन, छ कि छैन, अथवा यसरी मासु काट्दाखेरि कतै आफूलाई घाउहरू भएको त्यस्तो कन्डिसन छ कि छैन भनेर आफू चाहिँ ढुक्क हुनु चाहिँ पर्दछ।
हजुर डाक्टर साहब, त्यसो भए यो अब दुध र दुधजन्य पदार्थ भयो, अनि यिनीहरूमा केही त्यस्तो ठोस तथ्याङ्क चाहिँ छैन, त्यही पनि हामीले पनि अब आफ्नो तर्फबाट चाहिँ सावधानी अपनाउन चाहिँ एकदमै जरुरी छैन।
एकदम अहिलेसम्म रिपोर्टिङ गरिएको छैन, किनभने सर्दैन भन्नेको छ। अहिलेसम्म मान्छेबाट मान्छेमा सरेको भनेको एउटा केस भनेको अर्ग्यान ट्रान्सप्लान्टेसनमा मात्रै छ र यसको सर्ने माध्यम भनेको जनावरको टोकाइ मात्र रहेको छ। दुधबाट अथवा मासु खाएर सरेको भनेर अहिलेसम्म पाइएको छैन त्यस्तो किसिमको। तर आफू चाहिँ के कुरामा ढुक्क हुन पर्यो भन्दाखेरिमा यसको चाहिँ पोसिबिलिटी छ है भन्ने कुरा छ यसमा चाहिँ। किन भन्नुहुन्छ भने यदि हाम्रो म्युकस मेम्ब्रेन, इन्टेस्टाइनल म्युकस मेम्ब्रेनमा नि घाउहरू रहेको छ, अब त्यसमा केही समस्याहरू छ, त्यस्तो कन्डिसनहरू अथवा दुधहरू काँचै खाएको कन्डिसनमा चाहिँ आउन सक्छ है भनेर डब्लुएचओले भनेको चाहिँ छ, त्यसमा हुन सक्छ भनेर। तर अहिलेसम्म यस्तो केसहरू रिपोर्टिङ गरिएको छैन।
हजुर डाक्टर साहब, अनि हजुरले अगाडि पनि एउटा कुरा भन्नुभएको थियो, खोप लगाएको जनावरले टोक्दाखेरि प्रोफाइल्याक्सिसहरू चाहिँ कतिको लगाउन जरुरी छ त? हामीले हुन्छ नि खोप लगाएकै छ भने चाहिँ हामी सेफ छौँ, ल अब खोप लगाउन पर्दैन भनेर बस्न सकिन्छ कि त्यही पनि रिस्क हुनसक्छ भनेर चाहिँ लगाउनु पर्छ? यसबारे के भन्न चाहनुहुन्छ?
हजुर, यसमा चाहिँ कस्तो हुन्छ भन्नुभयो भने मुख्य गरेर टोकेको जनावरलाई रेबिज रोग लागेको छ कि छैन भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो त्यसमा चाहिँ। र त्यसमा छ कि छैन भनेर 10 दिनसम्म निगरानीमा राखेर भ्याक्सिन नलाइकन बस्न पनि सकिँदैन। र यदि उसलाई भ्याक्सिन लगाएकै छ भने पनि त्यो भ्याक्सिन कोल्ड चेन मेन्टेन गरेको छ कि छैन, प्रोपरली दिएको छ कि छैन, र उसको शरीरमा चाहिँ एन्टिबडी टाइटर आवश्यकताभन्दा बढी छ कि छैन त भन्ने कुरा सबै कुरा जान्नुपर्ने हुन्छ। जसले गर्दाखेरि हामीले यी कुराहरूलाई चाहिँ रिस्क लिनलाई एकदमै गाह्रो छ। भ्याक्सिनेसन गरिएको कुकुर भए तापनि उसमा त्यो लक्षण देखिएको छ कि छैन त, शङ्कास्पद छ कि छैन भनेको अर्थात् उसले चाहिँ हामीले टोके कुन कन्डिसनमा टोकेको छ, जस्तै खेल्दै गर्दाखेरि टोकेको, घर पालेको कुकुर छ, भ्याक्सिनेसन लगाएको छ, नर्मल छ, हेल्दी छ, सबै कुरा कुनै पनि लक्षण छैन भने त्यसमा डराउनु परेन। तर त्यसो भन्दैमा हामीले अरू कुकुरले टोकेको उसको भ्याक्सिनेसन उसले भन्ला भ्याक्सिनेसन लगाएको छ तर उसको लक्षणहरू हामीलाई केही पनि थाहा छैन भने त्यस्तो कन्डिसनमा चाहिँ हामीले रिस्क लिन सकिँदैन। भ्याक्सिन लगाएको भए तापनि उसमा त्यस्तो कुनै किसिमको लक्षणहरू छ अथवा हामीलाई थाहै भएन, उसको बारे हामीलाई केही पनि थाहा छैन, त्यस्तो कन्डिसनमा समेत हामीले भ्याक्सिन चाहिँ लगाउनै पर्ने हुँदछ। किनभने यदि बाई चान्स कुनै कन्डिसनले गर्दा उसमा देखियो, कस्तो भनिन्छ भन्दाखेरिमा कुकुरमा चाहिँ लक्षण देखाउन भन्दाखेरि 5 देखि 1 हप्ता अगाडिबाट उसले चाहिँ भाइरस चाहिँ सेलिभामा प्रेजेन्स हुन्छ भनेर भनिएको छ। लक्षण देखायो त हामीलाई थाहा भयो रहेछ है भनेर लगाउन सकियो। तर लक्षण नदेखाएको कुकुरमा पनि 5 to 7 days अगाडिपट्टि सेलिभामा चाहिँ भाइरसहरू पाइन्छ, सेलिभाहरू प्रेजेन्ट हुन्छ, भाइरसहरू प्रेजेन्ट हुन्छ भन्ने कारणले गर्दाखेरिमा चाहिँ हामी चाहिँ ढुक्क भएर बस्न चाहिँ सकिँदैन।
हजुर डाक्टर साहब, अब हामीसँग यहाँ च्याट बक्समा एउटा प्रश्न रहेको छ र यसै हजुरले दिनुभएको एन्सरमै अलि मिल्न गएकोले मैले अहिले प्रश्न सोध्न चाहेँ।
हजुर।
अनि यो हजुरले भनिहाल्नुभयो होइन, अब लक्षण देखिसकेपछि अनि रेबिज लागेको हो होइन कुनै कुकुरलाई, सपोज रेबिज लागेको छ त्यो कुकुरलाई, अनि त्यो कुकुरले चाहिँ मान्छेलाई टोक्यो भने चाहिँ किन चाहिँ त्यो कुकुरको चाहिँ डेथ हुन्छ र अनि मान्छेलाई टोक्नभन्दा पहिले किन चाहिँ मर्छ भनेर करिश्मा पोखरेल बहिनीले सोध्नु भएको छ।
हजुर हजुर, कस्तो हुन्छ भन्नु भने उसले लक्षण देखाउने भनेको भाइरस कसरी हुन्छ, उसको प्याथोजेनेसिसमा हामी जाँदाखेरिमा चाहिँ भाइरस चाहिँ टोकेको ठाउँबाट त्यहाँको एपिथेलियलबाट मसल सेलमा ग्रोथ हुँदै गएर नर्भस टिस्युबाट चाहिँ सेन्ट्रिपिटल्ली माध्यमबाट हुँदै हुँदै स्पाइनल कर्डबाट हुँदै ब्रेनमा पुग्ने गर्दछ र त्यो ब्रेनबाट फेरि फर्केर आउँदै पेरिफेरल नर्भ्सहरूमा, सेलिभरी ग्ल्यान्डहरूमा, सेलिभामा आएपछि बल्ल उसको मेन लक्षण देखिने भनेको एन्सेफेलोमाइलाइटिस अर्थात् ब्रेनको र स्पाइनल कर्डको इन्फ्लामेसन भएपछि मात्रै लक्षण देखिने गर्दछ र पेरिफेरल नर्भको इरिटेसनले गर्दाखेरिमा लक्षणहरू देखि एक्साइटेसनहरू गराउने लक्षणहरू देखाउने गर्दछ र त्यो लक्षण देखिसकेपछि ब्रेनमा समस्या उसले क्रिएट गरिसकेको हुन्छ, हाम्रो स्नायु प्रणालीमा उसले असर पुऱ्याइसकेको छ। त्यसले गर्दाखेरि लक्षण सुरु भयो भने अर्थात् चाहिँ उसको ब्रेनमा समस्या उसले गरिसक्यो, भाइरस ब्रेनमा प्रेजेन्स भइसक्यो, उसले ब्रेनमा चाहिँ असर देखाउन थालिसक्यो, इन्सेफलाइटिसको लक्षणहरू देखाउन थालिसक्यो। जसले गर्दाखेरि र ब्रेनमा समस्या सुरु भए पश्चात चाहिँ एक्साइटेसन हुने र पछि गएर चाहिँ प्यारालाइसिस कन्डिसनहरू आउने, कोमामा आउने, डेथ हुने। र डेथ हुने मुख्य कारण भनेको चाहिँ कार्डियो रेस्पिरेटरी अरेस्टको कारणले गर्दा हुने गर्दछ, जसले गर्दाखेरिमा चाहिँ रेस्पिरेटरी मसलहरू प्यारालाइसिस हुने, रेस्पिरेसन फेलर हुने, कार्डियक मसलहरूको प्यारालाइसिस हुने र कार्डियक स्टप हुने कारणले गर्दाखेरिमा डेथ हुने गर्दछ। र डेथ पनि यति भयावह हुन्छ, किन भन्नुहुन्छ भने त्यसमा एक्साइटेसन फेजमा चाहिँ अत्यन्तै पेन हुने, किनभने नर्भहरू कम्प्लिट इरिटेटेड नर्भहरू, पेरिफेरल नर्भहरू इरिटेसन भएको कारणले गर्दाखेरि अत्यन्तै एक्साइटेसन लेभल आउने गर्दछ। त्यसले गर्दाखेरिमा र मृत्यु हुने मुख्य कारण भनेको चाहिँ रेस्पिरेटरी र कार्डियक मसलको प्यारालाइसिसले गर्दाखेरि। र मृत्यु किन 10 दिनभित्रै हुन्छ भन्नुभयो भने कुकुर हेल्दी हुन्छ, नर्मल हुन्छ, जबसम्म उसको ब्रेनमा असर पुग्दैन तबसम्म उसको लक्षण देखिँदैन। र मैले भने पहिलो लक्षण देखिएको 4 देखि 5 दिन अथवा एराउन्ड 1 विकसम्म भनौँमा चाहिँ अगाडिसम्म चाहिँ यदि सेलिभरी ग्ल्यान्ड उसको सेलिभामा भाइरसहरू देखिन सक्दछ, जसले गर्दाखेरिमा चाहिँ त्यसरी टोकेको कुकुर भनौँ लक्षण देखियो, उसले चाहिँ कराउन थाल्ने, भुक्ने, कुनै चिजलाई टोक्न खोज्ने त्यस्तो किसिमको लक्षणहरू, जसको रेबिजको चाहिँ उत्तेजित किसिमको हुने लक्षणहरू अथवा प्यारालाइटिक फर्मको लक्षणहरू देखिएपछि 10 दिनभित्र उसको मृत्यु हुन्छ र यसको मुख्य कारण भनेको चाहिँ कार्डियो रेस्पिरेटरी अरेस्टले गर्दाखेरि।
हामीसँग यता अर्को प्रश्न आएको छ आस्था शर्माबाट। कोल्ड चेन मेन्टेन नभएको भ्याक्सिन दिँदाको कन्सिक्वेन्सेस के के हुन्छन्? हजुरको एक्सपिरियन्स के छ यसमा?
के को बारे भन्नुभयो?
कोल्ड चेन मेन्टेन नभएको भ्याक्सिन दिँदा चाहिँ कन्सिक्वेन्सेसहरू के के हुन्छन् र हजुरको एक्सपिरियन्स पनि यस सम्बन्धी केही छ भनेर आस्था शर्माले सोध्नु भएको छ।
हजुर हजुर, यसरी रेबिज रोगकै भ्याक्सिनेसनमा चाहिँ मैले त्यसरी पाएको छैन, तर अरू भ्याक्सिनहरू जुन चाहिँ कोल्ड चेन मेन्टेन नगरेर लगाइएका भ्याक्सिनहरू चाहिँ भ्याक्सिन लगाएपछि पनि त्यो रोगबाट सङ्क्रमित भएको पाइएको छ। त्यसले गर्दाखेरि कोल्ड चेन भ्याक्सिनेसनमा चाहिँ कोल्ड चेन अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछ। जसरी ह्युमनको केसमा चाहिँ लाइफलाइज ड्राई फर्मको भ्याक्सिन पाइने गर्छ, जसलाई चाहिँ तुरुन्तै रिकन्स्टिट्युट गरेर त्यसलाई युज गरिन्छ 6 देखि 8 घन्टामा। र एनिमलको केसमा चाहिँ लिक्विड फर्ममा भ्याक्सिनहरू पाइने गर्दछ र त्यो लिक्विड फर्मको भ्याक्सिनलाई हामीले रिकन्स्टिट्युट गर्नु पर्दैन, किन सेल कल्चर इनएक्टिभेटेड भ्याक्सिनहरूलाई चाहिँ 2 देखि 8 डिग्री सेल्सियसमा कोल्ड चेनमा रेगुलर मेन्टेन गराएर राख्नुपर्ने हुँदा गर्दछ। र तिनीहरूको चाहिँ डोजमा जसरी हामीले युज गर्ने 1 ml dose complete dose हुन पर्यो, भ्याक्सिनेसन कोल्ड चेन मेन्टेन गरेको हुन पर्यो। यदि कोल्ड चेन भएन भने त्यो भ्याक्सिनले काम गर्न सक्दैन र हामी चाहिँ भ्याक्सिन लगाएर पनि ऊ जनावर त्यसमा चाहिँ ढुक्क भएर उसमा एन्टिबोडी टाइटरहरूदेखि लिएर आउने कुराहरूमा ऊ रोगबाट चाहिँ मुक्त हुन सक्ने कन्डिसन रहन सक्दैन। त्यसले गर्दाखेरि भ्याक्सिनेसनमा कोल्ड चेनको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको हुन्छ।
हजुर
हजुर,
प्रश्नहरू यति नै रहेको जस्तो लाग्यो मलाई। अब
हजुर,
अडियन्सबाट केही प्रश्नहरू छन् भने तपाईँ यता च्याट बक्समा राख्न सक्नुहुन्छ, हामी अलिक समय कुर्नेछौँ। अनि डाक्टर साहब, के यो रेबिज रोग एभ्री टाइम प्राणघातक हुन्छ भनेर यसको केही तथ्याङ्क छ कि नै?
हजुर, यसमा एकदमै यसको चाहिँ क्लोज टु 100% फेटालिटी भनेर सबभन्दा बढी फेटालिटी पर्सेन्टेज भएको रोगमध्ये एउटा रेबिज हो, जसमा चाहिँ रेबिज रोग लगाइसकेपछि उसमा चाहिँ ब्रेनमा असर पुर्याइसकेपछि लक्षण देखाइसकेपछि कुनै पनि उपचार छैन, उसलाई उसको मृत्यु कुर्न बाहेक कुनै पनि त्यसको विकल्प छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ प्राणघातक नै भन्न सकिन्छ, जसमा चाहिँ र यसमा कहीँ कतै चाहिँ रेबिज रोग लागेको जसमा चाहिँ लक्षण देखिएको भनेर एउटा केसमा चाहिँ ठिक भएको भए तर त्यो चाहिँ ढुक्क त्यसमा होइन, त्यसमा त्यसले डब्लुएचओले उसलाई चाहिँ मानेको छैन। त्यो कुरामा चाहिँ कतै रिपोर्टिङ भएको भनेर गरिएको थियो, तर डब्लुएचओको अनुसार चाहिँ रेबिज रोगको चाहिँ कुनै पनि उसले लक्षण देखाउन थालिसकेपछि कुनै पनि उपचार छैन भनेर भनेकै छ। यसले गर्दा यसलाई चाहिँ प्राणघातक रोग नै हो यो, जसले गर्दाखेरिमा चाहिँ यसमा चाहिँ जनावरको टोकाइबाट हामी चाहिँ अत्यन्तै बस्नुपर्दछ र यसलाई चाहिँ हेलचेक्राइ गरेर बस्नु हुँदैन त्यसलाई चाहिँ त्यसमा। र विशेष गरी नेपाल जस्तो इन्डेमिक रिजन, रेबिज एउटा इन्डेमिक कन्डिसन रहेको कन्डिसनमा नेपाल जस्तो देशमा अझ हामीले कुकुरको टोकाइबाट चाहिँ हामी केही हुँदैन त्यसमा चाहिँ भनेर बस्नु हुँदैन, किनभने एकचोटि लक्षण देखिसकेपछि यसबाट बच्नलाई केही पनि उपाय छैन। उसको जनावर त्यस्तो जनावर होस् अथवा मानिसमै पनि उनीहरूलाई चाहिँ हस्पिटलमा भर्ना गरेर उसको मृत्यु कुर्न बाहेक कुनै पनि विकल्प हुँदैन। उनीहरूलाई सिडेटिभहरू दिएर त्यसमा चाहिँ पेनकिलरहरू दिएर राख्नु बाहेक उसको मृत्यु कुर्नु बाहेक कुनै पनि विकल्प छैन यसको।
त्यसको मतलब अब रेबिज रोग रोकथाममा हेलचेक्राइ गर्यो भने चाहिँ 100% यो प्राणघातक नै हुन्छ भन्ने पनि भयो।
हजुर, एकदम।
फेरि अब समय समयमा अब हामीले ख्याल गरेर यस्ता खोपहरू लगाउने गऱ्यौँ होइन, यस्तो गर्यो भने चाहिँ फेरि रोकथाम पनि गर्न सकिने खालको रोग पनि हो भन्ने चाहिँ थाहा हुने भयो।
हजुर हजुर हजुर।
यता हामीसँग च्याट बक्समा प्रश्नहरू आएका छन् डाक्टर साहब।
हजुर।
शरद केसी दाईबाट is it possible to eradicate rabies completely भनेर प्रश्न राख्नु भएको छ।
हजुर, एकदमै। यसमा चाहिँ विश्वमा तपाईँको विभिन्न देशहरू रहेका छन्, जसरी युएसएका विभिन्न स्टेटहरू र युरोपका कन्ट्रीहरू चाहिँ, र फर्स्टमा रेबिजबाट उन्मुख भएको न्युजिल्यान्ड एउटा देश रहेको छ जसमा चाहिँ रेबिज कन्ट्रोल गरेको, र एसियाकै कन्ट्रीमा चाहिँ जापान पनि कम्प्लिटली इराडिकेट भएको छ। र जसको लागि चाहिँ यसको चाहिँ जुन अघि हामीले कुरा गऱ्यौँ, दुईवटा अर्बन साइकल र सिल्भेटिक साइकल दुवैमा चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हुँदछ। अर्बन साइकल चाहिँ नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा उपयुक्त छ, किनभने डगहरूलाई मास डग भ्याक्सिनेसन गरेर अरू कुनै उपायहरू अप्नाएर छ। तर चाहिँ वाइल्ड लाइफ एनिमलहरूमा जस्तै गरेर फ्याउरोहरू, ज्याकल्सहरू, न्याउरी मुसाहरू यिनीहरूमा जुन देखिने हुन्छ सिल्भेटिक साइकलमा चाहिँ यिनीहरूलाई ब्रेक गर्नको लागि चाहिँ ओरल भ्याक्सिनेसनको युज गर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदमै कस्ट इफेक्टिभ, अलिकति कस्टली पनि हुने गर्दछ क्वारेन्टाइनमा राखेर। जसले गर्दाखेरि नेपाल जस्तो देशमा चाहिँ नेपालबाट कम्प्लिटली इराडिकेट गर्नको लागि चाहिँ सिल्भेटिक साइकललाई ब्रेक गर्न अझै गाह्रो भए तापनि अर्बन साइकललाई ब्रेक गर्नको लागि, किनभने त्यसैबाट म्याक्सिमम् मान्छेहरू सङ्क्रमित हुने गर्दछन्, जसले गर्दाखेरि 99% मान्छेहरू चाहिँ अर्बन साइकलबाटै सङ्क्रमित हुने कारणले गर्दाखेरि यदि हामीले यसलाई रोक्न सकियो भने हामीसँग भएका स्ट्रिट डगदेखि लिएर घरमा पालेका सम्पूर्ण डगहरूलाई रजिस्ट्रेसन गर्ने, रेगुलर भ्याक्सिनेसन छ कि छैन, उसको वर्षेनी भ्याक्सिनेसन छ कि छैन भनेर सरकारले नै चेक गर्ने, सम्पूर्ण मान्छेहरूमा चाहिँ रेबिजको बारे जनचेतना फैलाउने र वान हेल्थको एप्रोच लिएर ह्युमन हेल्थ, लाइफ स्टक, भेटनेरी हेल्थ सबै कुरा वान हेल्थको एप्रोच लिएर अगाडि बढ्यौँ भने एउटा कुनै निश्चित समयमा हामीले चाहिँ यसमा गर्न सक्छौँ, कम्प्लिटली यसलाई इराडिकेट गर्न सक्छौँ। त्यसको लागि र त्यसको लागि चाहिँ जुन अघि हामीले उठाएका कुराहरूलाई चाहिँ मानेर गऱ्यौँ भने चाहिँ जसरी अहिले जुन भनेको छ 0/30, जसबाट कुकुरको टोकाइ अन्त्य गरौँ, रेबिज मान्छेमा हुने रेबिज कुकुरको टोकाइबाट हुने रेबिज चाहिँ अन्त्य गरौँ भनेर जुन एउटा चाहिँ WHO, Food and Agriculture Association Organization of युएनको, त्यसपछि Global Alliance for Rabies Control, World Organization of Animal Health जुनले गर्दा संयुक्त रूपमा एउटा चाहिँ ग्लोबल स्ट्राटेजिक प्लान ल्याएको छ, त्यस अन्तर्गत काम गऱ्यौँ भने हामीले चाहिँ कुकुरबाट हुने टोकाइको मृत्युलाई जिरो गर्न सक्यौँ भने पनि रेबिजलाई धेरै कन्ट्रोल गर्न सक्दछौँ। र यसलाई कम्प्लिटली इराडिकेट गर्नको लागि चाहिँ रेगुलर भ्याक्सिनेसन गर्ने र त्यसपछि चाहिँ यो अर्बन साइकललाई ब्रेक गरिसकेपछि बल्ल हामीले चाहिँ सिल्भेटिक साइकलमा पनि हामीले काम गर्न सक्यौँ भने यसलाई कम्प्लिटली रोक्न चाहिँ सकिन्छ। यसलाई कम्प्लिटली इराडिकेट गर्न नसकिने भने चाहिँ छैन, किनभने बाहिर अब अर्को मुख्यको समस्या भनेको चाहिँ हाम्रो ओपन बोर्डर रहेको छ। किनभने यो यसमा कस्तो हुन्छ भन्नुभयो भने हाम्रो इन्डिया तराई क्षेत्र चाहिँ मुख्य उच्च जोखिममा रहेको छ। जसरी इन्डियामा चाहिँ कस्तो हुन्छ भन्नुभयो भने मुसाहरूमा पनि रेबिज पाइएको रिपोर्टिङ गरिएको छ, तर नेपालमा अहिलेसम्ममा चाहिँ मुसाहरू, रोडेन्टहरूमा चाहिँ खरायोहरूमा र चमेरो, नेपालमा पाइने चमेरोमा पनि रेबिज पाइएको छैन अहिलेसम्मको रिपोर्टिङको केसमा हेर्दाखेरिमा। त्यसले गर्दाखेरिमा र नेपालमै पनि National Guidelines for the Rabies प्रोफाइल्याक्सिसले जुन इडिसीले निकालेको रिपोर्टिङ छ, त्यसमा पनि मुसाले टोकेको, रातिको केसमा मुसाले टोकेको कन्डिसनमा चाहिँ हामीले पोस्ट एक्सपोजर गर्नु पर्दैन भनेको छ। तर त्यही कन्डिसनमा इन्डियामा फेरि विभिन्न ठाउँमा चाहिँ रिपोर्टिङ गरिएको छ कि मुसामा पनि रेबिज पाइएको छ भनेर। र अर्को कुरा भनेको चाहिँ मेन भनेको हामीले जस्तै डोमेस्टिकेटेड एनिमलभित्र पर्ने अरू जनावर कुकुर, बिरालो र अर्को मुख्य भनेको एउटा रहेको छ बाँदर पनि, जुन तपाईँहरूले काठमाडौँहरूमा जस्तो पशुपतिहरू ठाउँमा जानुभयो भने बाँदरहरू र बाँदरहरूमा पनि सही समस्याहरू चाहिँ देखिएको हुन्छ, रिपोर्टिङ गरिएको छ बाँदरमा पनि नेपालमा पाइएको। त्यसले गर्दाखेरि सम्पूर्ण जनावरको पहिला स्ट्याटस हेरेर के छ त, कन्डिसन कस्तो छ, त्यसअनुसार विभिन्न प्लानहरू ल्याएर काम गर्न सकियो भने चाहिँ कम्प्लिटली हटाउन चाहिँ सकिन्छ यसमा।
हजुर, सबैजनाले च्याट बक्समा राखिएको एटेन्डेन्स फर्मलाई पनि भर्दै गर्नुहोला। र चिरण कृष्ण दाईबाट पनि हामी कहाँ यहाँ क्वेसन आएको छ। यदि कुनै ओनर डगको या वेल भ्याक्सिनेटेड मदरको पप छ भने एमडिएको कारणले 12 विक्सभन्दा अगाडि रेबिज भ्याक्सिन लगाएको खण्डमा भ्याक्सिन फेलियरको रेट बढ्छ?
हजुर, फेरि एकचोटि भन्नुहोस् त।
यदि कुनै ओनर डगको या वेल भ्याक्सिनेटेड मदरको पप छ भने एमडिएको कारणले 12 विक्सभन्दा अगाडि रेबिज भ्याक्सिन लगाएको खण्डमा भ्याक्सिन फेलियरको रेट बढ्छ कि बढ्दैन?
हजुर, होइन, त्यस्तो हुँदैन। त्यो कन्डिसनमा कस्तो हुन्छ भन्यो भने जस्तै म्याटर्नल एन्टिबोडीले 3 मन्थसम्म काम गर्ने भएको कारणले गर्दाखेरिमा उनलाई चाहिँ एउटा आफ्नो भ्याक्सिनेसन सेड्युल हुन्छ। पालिरहेको कुकुरमा चाहिँ उनीहरूको आफ्नै भ्याक्सिन सेड्युल हुन्छ, जसमा चाहिँ रेबिजको भ्याक्सिनेसनको चाहिँ 3 मन्थसम्म उसको आमाले काम गर्ने कुराले गर्दाखेरिमा यदि ऊ एक्सपोजर भएकै छ अथवा रेबिज डगको एक्सपोजर भएको छ भने चाहिँ पोस्ट एक्सपोजर लगाउनै पर्यो त्यो कन्डिसनमा। यदि उसलाई चाहिँ पोस्ट कुनै पनि उसमा एक्सपोजर भएको छैन, नर्मल छ भने 3 मन्थसम्ममा चाहिँ लगाउन त्यति आवश्यकता हुँदैन। तर लगाइहाल्यौँ भने पनि त्यसको समस्या पर्ने र उसको भ्याक्सिन प्रोडक्सनको लागि हुने भन्ने त्यस्तो छैन। किनभने त्यसमा फर्स्टमा चाहिँ कस्तो हुन्छ भन्नुभयो भने एक्टिभ इम्युनाइजेसनको कन्डिसनमा चाहिँ उनले आफ्नो शरीरले एन्टिबोडी बनाउने कन्डिसनमा केही हदसम्म स्लो चाहिँ हुने गर्दछ, जसलाई हामीले बुस्टअप गर्नको लागि चाहिँ 1 मन्थ पछि बुस्टर डोज दिने गर्दछौँ। यसको मुख्य कारण भनेको पनि के भन्नुहुन्छ भने बुस्टर दिँदाखेरिमा जुन फर्स्ट भ्याक्सिनेसनले गर्दा आएको एन्टिबोडीलाई अलिकति स्लो हुने कारणले गर्दा बुस्टर दिँदाखेरिमा चाहिँ अत्यन्तै उच्च तरिकाले एन्टिबोडी प्रोडक्सन हुने गर्दछ र त्यो तरिकाले गर्दाखेरि मात्रै 3 मन्थ्समा लगाउनु र त्यसको 1 मन्थमा चाहिँ बुस्टर दिनु भनिएको हो। तर यदि हामीले लगाइहालियो भने चाहिँ त्यसमा चाहिँ त्यसको क्षमतामा कमी आउने भन्दा पनि त्यो कन्डिसनलाई हामीले बुस्टर चाहिँ गर्नै पर्ने हुन्छ। बुस्टअप गरेपछि त्यसमा चाहिँ कमी भएकोलाई चाहिँ रोक्न सकिन्छ अलिकति।
अनि अश्विनी कुमार झाबाट पनि एउटा प्रश्न छ, पोस्ट एक्सपोजर लगाइयो त्यसपछि कहिलेसम्म प्री एक्सपोजर लगाउन मिल्छ? पोस्ट एक्सपोजर कति टाइमसम्म इफेक्टिभ हुन्छ?
हजुर, यस्तो छ, ह्युमनको केसमा पोस्ट एक्सपोजर लगाएपछि चाहिँ 3 महिनासम्म कम्प्लिटली हामी फ्री हुन्छौँ भन्छ। किनभने हाम्रो शरीरमा चाहिँ एन्टिबोडी टाइटर कस्तो हुन्छ भन्नुभयो भने हामीले भ्याक्सिन लगाउने कि नलगाउने भन्ने कुरा चाहिँ हाम्रो शरीरको एन्टिबोडी टाइटरले डिटर्माइन गर्छ। अर्थात् हाम्रो शरीरको एन्टिबोडी टाइटर चाहिँ 3 मन्थसम्म चाहिँ 0.5 आयुभन्दा माथि नै हुन्छ भन्नेको छ। त्यसले गर्दाखेरि 3 महिनासम्म हामी ढुक्क भइन्छ। तर त्यसपछि चाहिँ यदि हामीले कुनै बेलामा प्री एक्सपोजर लगाएको थियौँ अथवा पोस्ट एक्सपोजर लगाएको थियौँ भने र फेरि हामीलाई त्यस्तो कन्डिसन आइपऱ्यो, भ्याक्सिन लगाउन पर्ने अथवा कुकुरको हामी चाहिँ संसर्गमा आयौँ, टोकाइमा पऱ्यौँ भने त्यसलाई हामीले रिएक्सपोजर, डब्लुएचओले त्यसलाई रिएक्सपोजर भनेर वर्गीकरण गरेको छ। र रिएक्सपोजरको केसमा चाहिँ हामीले के छ भन्नुहुन्छ भने दुईवटा मात्रै भ्याक्सिन लगाए पुग्दछ हामीलाई त्यो कन्डिसनमा चाहिँ, रिएक्सपोजर केसमा चाहिँ घाउको कन्डिसन हेरेर। र अर्को कुरा भनेको चाहिँ यसलाई कसरी वर्गीकरण गरेको छ भन्दाखेरिमा यदि हामीले पहिला भ्याक्सिन लगाएको छौँ भने यदि हामीले त्यसरी टोकाइमा परिहाल्यौँ भने पनि इम्युनोग्लोबुलिनको आवश्यकता पर्दैन भनेर भनिएको छ। यदि हाम्रो शरीरमा चाहिँ इम्युनिटी राम्रो, यदि हामीलाई जस्तै कुनै इम्युनिटी कम्प्रोमाइज भएको एनिमलहरू छ, ह्युमनहरू भनौँ, जसमा एचआइभी एड्सहरू लागेको मान्छेहरू त्यसै छ भने तिनीहरूलाई चाहिँ लगाउनु पर्यो। तर हेल्दी ह्युमनमा चाहिँ उसले चाहिँ प्री एक्सपोजर लगाएको छ अथवा पोस्ट एक्सपोजर भ्याक्सिन लगाएको छ भने उसको शरीरको एन्टिबोडी टाइटर चाहिँ हेरेर त्यो कन्डिसनमा यदि 0.5 भन्दा कम छ भने चाहिँ उसले बुस्टअप गर्नलाई एउटा भ्याक्सिन मात्र रेगुलर रूपमा एउटा भ्याक्सिन लगाए भयो। तर जनावरको टोकाइमै परेको छ त्यस्तो कन्डिसन छ भने 0 र 3 डेजमा चाहिँ भ्याक्सिनेसन चाहिँ लगाउनु पर्दछ, 7 डेजको पर्दैन भनेर भनिएको छ त्यसमा।
हजुर, अनि सुरेश रोकायाबाट पनि एउटा प्रश्न छ र अब हामी यसपछि केही पनि प्रश्न लिने छैनौँ। Has anyone been found to survive virus till date?
यसमा एउटा अत्यन्तै राम्रो, जस्तै भाइरस कस्तो छ भन्यो भने त्यो भाइरस चाहिँ इन्भेलप किसिमको भाइरस हो, जसले गर्दाखेरिमा चाहिँ उसको बडीमै मोइस्चर रहेकोसम्म चाहिँ लामो समयसम्म रहन सक्दछ। तर जसरी रियालहरू जुन हुन्छ, रियालहरूको कन्डिसनमा चाहिँ विदिन फ्यु आवर्स, ड्राई भएको कन्डिसनमा चाहिँ विदिन फ्यु आवर्समा भाइरसको डेथ हुने गर्दछ। जसले गर्दाखेरि यदि त्यस्तो किसिमको हामीले चाहिँ रेबिजहरू लागेको उसमा भाइरसहरूमा चाहिँ अब त्यस्तोलाई चाहिँ हामीले एक्सपोजर गर्नु पर्यो भने सकेसम्म सबसे बेस्ट अप्सन भनेको चाहिँ इन्कार्सिरेसन एकदमै बेस्ट अप्सन हो त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि, रेबिड डगहरूको गर्नको लागि। यदि हामीसँग त्यस्तो कन्डिसनहरू छैन भने तिनीहरूलाई चाहिँ यसलाई चाहिँ लाइम्सहरू युज गरेर त्यसमा मिनिमम पनि लाइम्सहरू युज गर्ने, साल्टहरू युज गरेर त्यसलाई चाहिँ हामीले खाल्टो खन्न सकिन्छ। तर बेस्ट अप्सन भनेको चाहिँ इन्कार्सिनेसन चाहिँ एकदमै बेस्ट अप्सन। त्यस्तो रेबिड डगहरूलाई तिनीहरूको पोस्ट कार्कास डिस्पोजल गर्ने कन्डिसनमा यत्तिकै तिनीहरूलाई फाल्नु हुँदैन, जसले गर्दाखेरिमा चाहिँ एकदमै महत्त्वपूर्ण ध्यान पुऱ्याउनु पर्दछ। किनभने त्यसबाट कस्तो हुन्छ, अब रेबिज रोग लागेको उसमा मेन गरेर चराहरूमा चाहिँ देखिएको छैन, अहिलेसम्म रिपोर्टिङ गरेको छैन पोल्ट्रीहरूमा। तर त्यसरी जस्तै रोडेन्टहरू, त्यस्तो किसिम मरेको जनावरहरूबाट उसमा कार्निभोरस एनिमल्सहरू, नेउरी मुसाहरू, यिनीहरूमा रोडेन्टहरूले त्यसको संसर्गमा आयो भने देखिन सक्छ भन्ने कुरा चाहिँ गरेको छ। त्यसले गर्दाखेरिमा चाहिँ कार्पस डिस्पोजलमा चाहिँ एकदमै ध्यान दिनुपर्दछ। रेबिड एनिमलको डेथमा यो कुरामा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। हामीले पनि त्यसमा चाहिँ विशेष गरी भेटनेरियनहरूले त्यसमा काम गरिरहेका छौँ, हामीले यसमा त्यो कुरामा चाहिँ ध्यान दिनुपर्दछ।
मैले फेरि पनि इन्फर्म गर्न चाहेँ, सबैजनाले यस च्याट बक्समा राखिएको गुगल एटेन्डेन्स फर्मलाई चाहिँ भरिदिनु होला। र अब हामी यस कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ र जान अघि तपाईँ केही कुरा राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुनेछ।
हजुर, मेरो कुरा राख्न दिनुभयो यसको तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसमा चाहिँ र रेबिजको विरुद्धमा चाहिँ जुन हामीले तपाईँहरूले गर्नुभएको एकदमै सराहनीयपूर्ण काम छ यो, यसमा चाहिँ यस्तै कार्यक्रमहरू गर्दै जानु होला र तपाईँहरू पनि पछि गएर जुन आफ्नो भेटनेरी फिल्ड छ यो फिल्डमा लागिसकेपछि रोगहरू चाहिँ हो कि होइन भन्ने कुराहरू चाहिँ एउटा आफ्नो तर्फबाट चाहिँ एउटा रिपोर्टिङ गर्ने काम चाहिँ गरिदिनु होला भन्छु म। किनभने हामीले कतिपय केसहरू देखेका हुन्छौँ र ती कुराहरूलाई चाहिँ अहिले नेपाललाई हाल भर्खरै तपाईँहरू थाहा पाउनु होला, रेबिजलाई पनि एउटा नोटिफाइबल डिजिजमा राखेको छ भेटनेरी क्षेत्रमा पनि र ह्युमन क्षेत्रमा पनि। र यसको आउटब्रेकलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा आफ्नो भेटनेरी भएको कारणले गर्दाखेरिमा जिल्ला पशु सेवा कार्यालयमा हुन्छ अथवा विज्ञ केन्द्रहरूमा हुन्छ, तपाईँको गाउँपालिका नगरपालिकामा हुन्छ, त्यस्तो शङ्का लागेको जनावर, शङ्कास्पद जनावरहरू छ भने सुरक्षित तवरले त्यसलाई चाहिँ आइसमा राखेर कोल्ड चेनमा त्यसलाई मेन्टेन गरेर त्यो जनावरलाई सकिन्छ भने ब्रेनलाई अथवा पुरै जनावरलाई आइसमा राखेर कुल बक्समा राखेर त्यसलाई चाहिँ हामीले डायग्नोसिसको लागि पठाउन सकिन्छ। उनीहरूले चेक गर्नुहुन्छ रेबिज छ कि छैन, रिपोर्टिङ हुन्छ। त्यसपछि यदि त्यसले चाहिँ अरू किसिमको आउटब्रेक गराएको छ कि छैन भन्ने कुराहरू हुन्छ, त्यसले यो कुराहरूमा चाहिँ हामीले ध्यान दिन सकिन्छ, जसलेबाट धेरै जनावरदेखि लिएर ह्युमन हेल्थमा सबैलाई फाइदा हुने गर्दछ। र साथसाथै तपाईँहरू जसले यो कुराहरू सुनिराख्नु भएको छ यसमा चाहिँ जनावरको टोकाइमा चाहिँ एकदमै ध्यान दिनु होला। जनावरलाई जिस्काउने उ गर्ने चाहिँ नगर्नु होला, किनभने एउटा अवेरनेस अरूलाई पनि अवेरनेस गराउनु होला यो कुराहरूमा चाहिँ के हुन्छ कस्तो हुन्छ, हामीले तुरुन्त के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ भन्न सकिन्छ, जसले गर्दाखेरिमा चाहिँ यसलाई अत्यन्तै गम्भीर तरिकाले लिएर हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट योगदान दिन सक्यौँ भने अवश्य पनि 0/30 सफल हुनेछ। र जुन अहिलेको नारा रहेको छ रेबिज डेको कोलाबोरेट एन्ड भ्याक्सिनेट भन्ने कुरा, यी दुइटै कुराबाट चाहिँ हामीले सबैको सहकार्यबाट यो सफल हुनेछ। र मलाई यति कुरा भन्दै म आफ्नो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई पनि धन्यवाद मेरो कुराहरू सुनिदिनुकोमा।
हजुर डाक्टर साहब, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हजुर, अनि आज यस कार्यक्रममा doctor Sharad KC as a guest पनि आइदिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यस पोडकास्टमा धैर्य धारण गरेर अन्त्यसम्म हामीलाई साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब आफूलाई सुरक्षित राख्नको लागि जनावरलाई पनि सुरक्षित राखौँ, खोप लगाऔँ र समाजमा डर होइन चेतना जगाउँ। र यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद, शुभ दिन।